सम्पूर्ण भाइ बहिनीहरूमा मेरो नमस्कार। आजको क्लासमा सेट 3 लिएर आएको छु, जुन अस्मिता पब्लिकेसनबाट रहेको छ र पहिलो क्वेसन सेटबाट नै रहेको छ। क्वेसनतर्फ लागिहालौँ। In a survey of the people of community, the information are as follow. 65% like motorcycle, 35% like scooter, 20% don't like both motorcycle and scooter. A number, write the above information in cardinal form by denoting motorcycle by M and scooter by S. अब ए नम्बरको सोलुसन म गर्न जाँदैछु। प्रायःजसो ए नम्बरमा कार्डिनल भ्यालु नै लेख्न सोधेको हुन्छ हामीलाई। अहिले यो क्वेसनले पनि माथि जे जति कार्डिनल भ्यालुहरू लेख्न सकिन्छ ती सबै लेख्न भनेको छ। म सोही बमोजिम गर्न जाँदैछु। फर्स्टमा मैले लेखेँ एनयु को भ्यालु। पर्सेन्टेजको केसमा एनयु को भ्यालु 100% हामी आफैले बुझेर लेख्नुपर्ने हुन्छ कि क्वेसनले तोकेर दिएको हुँदैन। त्यसपछि रह्यो मोटरसाइकलको भ्यालु अथवा एनएम को भ्यालु। माथि हेर्ने हो भने 65% छ। स्कुटर यानि कि एनएस को भ्यालु भएको छ 35%। र त्यस पछाडि अन्तिम भ्यालु दिएको छ दुवै मन नपराउने। दुवै मन नपराउनेको सेट नोटेसन भनेको एम युनियन एस को कम्प्लिमेन्ट हुने भयो र जसको भ्यालु रहेको छ 20%। र यी चारवटा भ्यालुहरू चाहिँ हामीलाई डाइरेक्टली दिएको छ, तर यी मध्ये एउटा इन्टरसेक्सनको भ्यालु मिसिङ छ। तसर्थ म त्यो भ्यालुलाई पनि लेट गर्दैछु। N M intersection S equal to X। सबै भ्यालुहरू पर्सेन्टेजमा भएको हुँदा मैले पनि यसलाई पर्सेन्टेजमै लेट गरेको छु। हुन त तल क्वेसन नम्बर सीमा हेर्ने हो भने 200 men like motorcycle and scooter both भनेको छ र त्यो लेखेर यहाँ राख्न त सकिन्छ, तर पर्सेन्टेजको भ्यालु र रियल भ्यालुलाई हामीले भेन डायग्राममा एकैसाथ प्रस्तुत गर्न सक्दैनौँ। तसर्थ चाहिने बेलामा मात्रै म त्यो भ्यालुलाई लेख्नेछु। अहिलेको लागि भने सबै भ्यालुहरू पर्सेन्टेजमा नै क्यालकुलेसन गर्न जाँदैछु र ए नम्बरको सोलुसन चाहिँ सकिसकेको छ। अब बीतर्फ लागौँ। Draw Venn diagram to illustrate the above information भनेको छ। अब जसको लागि म भेन डायग्राम ड्र गर्दैछु। भेन डायग्राम तयार भइसकेको छ। अब मैले यसको लागि चाहिने कुराहरू लेख्नुपर्ने भयो र दुईवटा सेटहरू एम र एस पनि मैले डिनोट गरिसकेँ। र यो भेन डायग्राममा अब भ्यालु इन्ट्री गर्दा सबैभन्दा फर्स्टमा इन्टरसेक्सनको भ्यालु इन्ट्री गर्यो भने हामी आफैलाई सजिलो हुन्छ र सबै भ्यालुहरू पर्सेन्टेजमा छन्। म जस्ट यहाँ पर्सेन्टेजको सिम्बल लेख्दिनँ भेन डायग्राममा, यो आफै बुझ्न सकिन्छ। र त्यसपछि रह्यो यो ओन्ली एमको ठाउँमा के लेख्ने त। अब ओन्ली एमको ठाउँमा चाहिँ भ्यालु लेख्ने बेलामा एनएमको भ्यालुबाट इन्टरसेक्सन घटाउनुपर्छ अथवा 65 माइनस एक्स लेख्नुपर्छ भने स्कुटरको अथवा ओन्ली स्कुटरको ठाउँमा 35 माइनस एक्स लेख्नुपर्ने हुन्छ। र बाहिरपट्टि भनेको जहिले पनि कम्प्लिमेन्टको भ्यालु राख्ने ठाउँ हो र जसको भ्यालु रहेको छ 20। यी सबै भ्यालुहरू केमा छन्? पर्सेन्टेजमा छन् र यो चाहिँ हाम्रो बीको सोलुसन भइहाल्यो। अब हामीले क्वेसन नम्बर सी को लागि भने पहिला एक्स को भ्यालु पत्ता लगाएको हुनुपर्दछ। तसर्थ म यो बी को यो भेन डायग्रामबाट नै पहिला म एक्स को भ्यालु निकाल्न जाँदैछु। C from Venn diagram. अब यो भेन डायग्राम भित्रका चारवटै भ्यालुहरू एड गर्यो भने टोटल भ्यालु आउँछ, त्यो त हामी सबैलाई थाहा छ। तसर्थ 65 minus x plus x plus 35 minus x plus 20, यो सबै भ्यालुहरू एड गर्दा कति हुन्छ? टोटल हुन्छ। र हाम्रो लागि टोटल भनेको अहिले कति छ? 100% छ। और अब यसलाई हामीले सिम्प्लिफाई गरी हेरौँ। Minus x plus x cancel भयो, बाँकी रहेका यो सबै नम्बरहरू एड गरौँ। 65लाई, 35लाई र 20लाई सबै भ्यालुहरू एड गर्दा 120 आउँछ र एउटा एक्सको टर्म बाँकी छ जुन माइनसमा छ, minus x equal to 100 or 120 minus 100 equal to x र एक्सको भ्यालु हुन आउँछ 20%। र यसरी एक्सको भ्यालु निकालिसके पछाडि अब हामी क्वेसन नम्बर सीतर्फ लाग्दैछौँ, क्वेसन पढ्नको लागि लाग्दैछौँ भनौँ। If 200 men like motorcycle and scooter both, find the total number of people participated in survey भनेको छ। अब हामीले यो क्वेसन नम्बर ए को सोलुसनको जुन कार्डिनल भ्यालु 100% भनेर लेखेका छौँ, त्यो चाहिँ पर्सेन्टेजमा टोटल भ्यालु हो। तर क्वेसन नम्बर सीले वास्तवमै टोटल भ्यालु कति हो अथवा जम्मा जम्मी कतिजना मान्छे बीच सर्वेक्षण गरिएको थियो भनेर सोधेको छ। र त्यो निकाल्नको लागि फेरि यहाँनिर एउटा हिन्ट दिएको छ। हिन्ट के दिएको छ भन्दाखेरि 200 मेन, 200 जनाले चाहिँ दुवै मन पराउँछन् पनि भनिदिएको छ। अब यहाँनिर हेरौँ त, दुवै मन पराउने पर्सेन्टेजमा हेर्ने हो भने चाहिँ 20% आएको छ र क्वेसनले चाहिँ दुवै मन पराउने कति भनिदिएको छ? 200, 200 जना भनिदिएको छ। यो भन्नुको अर्थ टोटलको 20% भनेको कति हुन आउँछ? 200 हुन आउँछ। सोही बमोजिम म अब बाँकी सोलुसन गर्दैछु। By question 20% of total, total भनेको कति हुन्छ? एनयु हुन्छ। टोटलको 20% भनेको कति भयो? 200, भर्खरै मैले भनिसकेको छु, 200 भयो। Or 20 by 100 into NU equal to 200 or NU equal to 200 into 100 divided by 20। यसो गर्दाखेरि x को भ्यालु हुन आउँछ 1000। ल, हाम्रो क्वेसन नम्बर C को सल्युसन चाहिँ आइसकेको छ। यसलाई हामीले हेन्स भनेर लेख्ने काम त गर्न सकि नै हाल्छौँ। Hence the total number of people participated in survey is 1000। अब डी नम्बरतर्फ लागौँ। How many times more the people who like motorcycle only, अब यहाँनिर मोटरसाइकल ओन्लीको कुरा गरेको सुरुमा, than the people who like scooter only. Scooter only र मोटरसाइकल ओन्लीमा मोटरसाइकल ओन्ली चाहिँ कति टाइम्स स्कुटर ओन्लीको भन्दा बढी छ भनेर सोधेको छ, जसको लागि हामीले मोटरसाइकल ओन्ली र स्कुटर ओन्लीको भ्यालु निकालौँ पहिला। डी नम्बर, मोटरसाइकल ओन्ली भनेको सिम्बल यो हुने भयो, स्कुटर ओन्ली भनेको सिम्बल यो हुने भयो। र एउटा कुरा के पनि ख्याल गरौँ भन्दा यो भनिरहँदाखेरि फाइन्ड the ratio भन्दा हामीले डिभाइड गरे जस्तै how many times भन्यो भने पनि हामीले डिभाइड गरेर एन्सर निकाल्न सक्छौँ। तसर्थ म डाइरेक्ट यसलाई डिभिजनको फर्ममा लेखेँ, इक्वल टु, अब ओन्ली एमको भ्यालु भेन डायग्रामबाट नै हेर्दैछु, 65 माइनस एक्स दिएको छ, 65 minus x by only एसको भ्यालु कति दिएको छ? 35 minus x, 35 minus x equal to 65 minus हाम्रो एक्सको भ्यालु 20 आएको थियो, 35 माइनस 20 भयो। अब 65 माइनस 20 भनेको चाहिँ हाम्रो हुन आउँछ 45 बाई 35 माइनस 20 भनेको चाहिँ कति भयो? 15 भयो। र यसलाई डिभाइड गर्दा कति आयो? 3। र how many times भनेको थियो, टाइम्स भनेर अब हामीले यसलाई हेन्स भनेर लेख्न सकि नै हाल्छौँ। Hence only M is 3 times only S। यसको सोलुसन चाहिँ सकियो। अब क्वेसन नम्बर 2 तर्फ लागौँ। Sagar deposited Rs 50,000 at 8% per year compound interest compounded semi-annually in a bank for 2 years. Question हेर्ने हो भने स्ट्रेट छ, कहीँ पनि क्वेसन घुमाएको छैन। र क्वेसनले दिएका भ्यालुहरू हेर्ने हो भने प्रिन्सिपल दिएको छ 50,000, रेट 8% र टाइम 2 इयर्स दिएको छ। अनि इन्ट्रेस्ट निकाल्नको लागि चाहिँ हामीलाई सजिलो बनाइदिइसकेको छ सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्ट भनेर। र त्यस पछाडि ए नम्बर हेरौँ, Write the formula to find compound amount quarterly भनेको छ। ए नम्बर सिए क्वार्टरलीमा P bracket 1 plus R by 400 को पावरमा 40। यो चाहिँ हाम्रो यसको सोलुसन भइहाल्यो। अब बी नम्बरलाई हेरौँ। How much semi annual compound amount receive by him find it भनेको छ। अब यसले एमाउन्ट निकाल्न भनेको छ सेमी एनुअल्लीको कन्डिसन लगाएर। क्वार्टरलीको फर्मुला सोधेको छ, ए नम्बरको भइहाल्यो। अब हामीलाई बी नम्बरमा चाहिँ compound amount semi annually CNA निकाल्न भनेको छ सेमी एनुअल्लीको फर्मुला लगाएर।
Equal to P bracket 1 plus R by 200 को होल पावरमा 2T हुन्छ, equal to principal Rs 50,000 bracket 1 plus rate दिएको छ हामीलाई 8 बाई 200 पावरमा 2 र टाइम हामीलाई कति दिएको छ? 2 इयर्स नै दिएको छ, इक्वल टु Rs 50,000, माथि एउटा जेरो कम भएछ, ब्राकेट 208 बाई 200 को होल पावरमा 4 इक्वल टु Rs 50,000। यो हामीले क्यालकुलेटर युज गरेर लेख्न सक्छौँ र यसको ठाउँमा भ्यालु आउँछ 1.04 को पावर 4 र त्यो भनेको 1.16985856 equal to Rs 58492.93। यो चाहिँ हाम्रो बी नम्बर सोलुसन भयो। अब सीलाई हेरौँ त, सीले के कुरा गरेको छ हामीसँग? Find the difference between half yearly compound amount if the rate of interest is increased from 8% to 12% per year भन्यो। अब फेरि पनि कम्पाउन्ड एमाउन्टकै कुरा गरेको छ, तर रेट 8% होइन, अहिले रेट कति राख्नु पर्यो? अब 12% राख्नु पर्यो। ल, सी नम्बरमा we know that formula त्यही नै भयो, कम्पाउन्ड एमाउन्ट। अब क्वेसनले अब अगाडि नै कन्डिसन लगाइसकेको छ, हाफ इयरलीको कुरा हो। Compound amount equal to P 1 plus R by 200 whole पावरमा 2T equal to Rs 50,000। अब रेटको ठाउँमा मात्र चेन्ज छ, अरू कुनै पनि चेन्ज छैन, तसर्थ यो अब अगाडिको जस्तै डाइरेक्ट गर्दा पनि हुन्छ। Rs 50,000 र यो ब्राकेटभित्रको हामीले सिम्प्लिफाई गर्दा 212 बाई 200 को पावरमा 4 पाउँछौँ, इक्वल टु Rs 50,000। र यो क्यालकुलेटर युज गरेर हामीले डिभाइड गर्यो भने यसको ठाउँमा आउँछ 1.26247696। र फेरि पनि हामीले मल्टिप्लाई गर्यो भने यसको फाइनल एन्सरमा आउँछ 63123.85। ल, अब यसरी दुईवटा कम्पाउन्ड एमाउन्टका भ्यालुहरू हामीले निकाल्यौँ। एउटा कम्पाउन्ड एमाउन्टको भ्यालु यो रहेको छ, यो भनेको रेट 8% हुँदाखेरिको हो र अहिले आएको कम्पाउन्ड एमाउन्ट भनेको रेट 12% राख्दाखेरिको हो। र क्वेसनले भनेको चाहिँ हामीलाई फेरि यिनै दुईटा कम्पाउन्ड एमाउन्टको डिफरेन्स निकाल भनेको छ। Therefore, difference between compound amounts equal to Rs 63123.85 minus Rs 58492.93 equal to Rs 4630.92। ल, यो नै हाम्रो यो क्वेसन नम्बर सी को रिक्वायर्ड सोल्युसन हुन्छ र यो सँगसँगै हामीले क्वेसन नम्बर 2 को सोल्युसन पनि सकाइसक्यौँ।
Question number 3. A man bought a computer for Rs 40,000. Then he sold it for Rs 32,400 after using it for 2 years. A number, define the compound depreciation. अब A नम्बरको सोल्युसन लेखौँ फर्स्टमा। कम्पाउन्ड डिप्रिसिएसनको डिफिनेसन यस प्रकार रहेको छ। The value of the goods compounded reducing for fixed time at certain rate is called compound depreciation.
अब यसको डिफिनेसन पछाडि अब हामी क्वेसन नम्बर बी तर्फ लाग्दैछौँ। B number, find the rate of compound depreciation of the computer भनेको छ, जसको लागि हामीले अब एउटा फर्मुला लेखेर सुरु गरौँ। We know that PT equal to P1 minus R by 100 को पावरमा T। अब डिप्रिसिएसन भन्दाखेरि मैले यहाँ माइनस लेखे जस्तै कुनै पनि भ्यालु इन्क्रिज भएको कुरा गरेको बेलामा हामीले यसको ठाउँमा प्लस साइन राख्नुपर्ने हुन्छ। र यो फर्मुलामा P र PT को मिनिङ भनेको P भनेको इनिसियल भ्यालु र PT भनेको केही वर्ष पछाडिको भ्यालु भनेर बुझ्नुपर्ने हुन्छ भने R र T को भ्यालु त हामी R र T को मिनिङ त हामी सबैलाई थाहा नै छ। और अब माथि दुईवटा भ्यालुहरू दिएको छ। कम्प्युटर चाहिँ 40,000 मा किनेर 32,400 मा बेचेको छ। यी दुईटा भ्यालुलाई कम्पेयर गर्दा इनिसियल भ्यालु भनेको 40,000 हो र केही समय पछाडिको भ्यालु भनेको 32,400 हो अथवा 2 वर्ष पछाडिको भ्यालु भनेर बुझ्दा नि हुन्छ। र यी दुईटा भ्यालुलाई यो फर्मुलामा एन्ट्री गर्दाखेरि चाहिँ PT को ठाउँमा जाने भयो 32400 भने P को ठाउँमा 40,000 लेख्नुपर्ने भयो। 1 माइनस R को भ्यालु निकाल्न लगाएको छ र टाइमको ठाउँमा चाहिँ 2 लेख्नु पर्यो। और अब हामीले यसको सिम्प्लिफाई मात्र हेरौँ। 32400। अब हामीले यो 40,000 लाई यो साइडमा ल्याएर डिभाइड गर्न सक्छौँ। उताको भ्यालुलाई एकछिन त्यही नै छोड्दा हुन्छ। 1 माइनस R by 100 को पावरमा 2 नै छ। और अब यतापट्टि हेर्ने हो भने हामीले यो क्यालकुलेटर युज गर्न पनि सक्छौँ। यसलाई हामीले लोएस्टमा लयौँ भने चाहिँ 81 बाई 100 आउँछ, इक्वल टु उता चाहिँ 1 माइनस R by 100 को पावर 2 नै छ। और हामीले क्लियरली भन्न सक्छौँ 81 भनेको 9 को स्क्वायर हो, 100 भनेको 10 को स्क्वायर हो। तसर्थ 9 बाई 10 को होल स्क्वायर भनेर लेख्न सक्छौँ यसलाई, इक्वल टु 1 माइनस R by 100 को पावरमा 2 छँदैछ। र इन्डिसिसको रुल अनुसार पावरमा भएका भ्यालुहरू सेम छन् भने कट गर्न पाइन्छ र बाँकी बेसमा भएका भ्यालुहरू फेरि इक्वेटिङ गर्न पाइन्छ। 9 बाई 10 और अब यो माइनस R by 100लाई मैले यो साइडमा लिएँ, उताको 1 उतै छ र यताको 9 बाई 10 उता आउँदा माइनस 9 बाई 10 हुने भयो। और R by 100 equal to, र यो हामीले सिम्प्लिफाई गर्यो भने 1 बाई 10 हुन आउँछ। देयरफोर हामीले यसलाई क्रस मल्टिप्लाई गर्यो भने R को भ्यालु हुन आउँछ 10%। अब यो जुन मैले फ्र्याक्सनको फर्ममा गरेँ भने भाइ बहिनीले यसलाई डेसिमलको फर्ममा पनि सल्भ गर्न सक्नुहुनेछ। र अहिलेको लागि भने यो बी नम्बरको सोल्युसन चाहिँ सकियो। Question number C, what is the decrease price of the computer after 3 years at the same rate, find it भनेको छ। अब अहिलेको कम्प्युटरको प्राइस चाहिँ 40,000 छ। यसले सोधेको चाहिँ 3 वर्ष पछाडि कतिले घट्छ भनेको छ। त्यो कतिले घट्यो भनेर थाहा पाउनको लागि चाहिँ 3 वर्ष पछाडिको पहिला प्राइस निकालौँ र त्यस पछाडि कतिले घटेछ भन्ने कुरा थाहा पाउन सजिलो हुन्छ। र म अब सी नम्बरतर्फ लागेँ। सी नम्बर फर्मुला हामी एउटा नै युज गर्छौँ। We know that PT equal to P 1 minus R by 100 को पावरमा T नै भयो। और अब PT केही समय पछाडिको हामीले भ्यालु निकाल्न जाँदैछौँ अथवा 3 वर्ष पछाडिको निकाल्नु पर्ने हुन्छ। P भनेको इनिसियल प्राइस 40,000 नै भयो। रेट भर्खरै आएको यो 10% राख्न भनेको छ हामीलाई, 10 बाई 100, टाइम चाहिँ 3 राख्नुपर्ने भयो, इक्वल टु 40,000। यसलाई सिम्प्लिफाई गर्दाखेरि 90 बाई 100 को पावरमा 3 हुन्छ, इक्वल टु 40,000 इन्टु 0.9 को पावरमा 3 भयो।
र यो पैसाको कुरा भएको हुँदा मैले अन्तिममा एउटा आरएस लेखेँ र यो दुईटा भ्यालुहरूलाई हामीले सिम्प्लिफाई गर्यो भने 29,160 हुन आउँछ। र खासमा क्वेसनले एक्चुअल मागेको सोल्युसन यो चाहिँ होइन। उनले चाहिँ के सोधेको थियो भन्दा 3 वर्ष पछाडि कतिले घट्यो भनेको छ। 40,000 चाहिँ हाम्रो सुरुको प्राइस भयो र 3 वर्ष पछाडि बेच्दा अब हामीले कति पायौँ? 29,160 पायौँ भनेपछि कतिले घट्यो त? अब 40,000बाट 29,160 सब्ट्र्याक्ट गर्नुपर्ने भयो। Therefore, decrease amount equal to Rs 40,000 minus Rs 29,160 equal to Rs 10,840। र यो सँगसँगै हाम्रो यो क्वेसन नम्बर 3 को सोलुसन पनि कम्प्लिट हुन्छ।
अब क्वेसन नम्बर 4 लाई हेरौँ त। According to the money exchange rate, 1 US dollar equal to NRS 103.72 and 1 pound is equal to NRS 170. पहिला क्वेसनले दिएका रेटहरूलाई एकचोटि लेख्ने कोसिस गरौँ। यहाँनिर चाहिँ एउटा डलर 1 को भ्यालु दिएको छ, डलर 1 इक्वल टु RS 103.72 भनेर दिएको छ र पाउन्ड स्टर्लिङ 1 इक्वल टु पनि अर्को भ्यालु दिएको छ हामीलाई RS 170। यहाँ दुई थरी रेट दिएको छ, एउटा डलरमा दिएको छ, एउटा पाउन्ड स्टर्लिङमा। अब ए नम्बरलाई हेरौँ। How much American dollar can be exchanged with NRS 51,860? RS 51,860 लाई डलरमा कन्भर्ट गर्दा कति हुन्छ भनेर सोधेको, पक्कै पनि थोरै हुन्छ। थोरै निकाल्न हामीले डिभाइड गर्नु पर्यो। यहाँ अब यहाँनिर दुईवटा रेट दिएको भए अलिकति कन्फ्युजन पार्ने थियो भाइ बहिनीलाई, किनकि डलरको रेट एउटा मात्रै छ। तसर्थ 51860 बाई डलरसँग सम्बन्धित रेट भनेको 103.72 भयो, इक्वल टु डलर, यसको क्यालकुलेसनबाट 500 आउँछ। यो चाहिँ भइहाल्यो। अब बी नम्बरलाई हेरौँ। How much pound can be exchange by $1,000 भनेको छ। $1,000 बराबर कति पाउन्ड साट्न सकिन्छ भनेको छ। बी नम्बर, बी को लागि चाहिँ मैले let required pound be pound x भनेर मैले यो लेट गरेँ, अथवा pound x equal to $1,000 हुन्छ भनेर मैले लेट गरेँ। अब सोही कुरा म लेख्न जाँदैछु। Here pound x equal to dollar 1000 अब हामीले लेख्न पायौँ। अब मैले चेन रुल लगाउन जाँदैछु। अब चेन रुलको विशेषता भाइ बहिनीहरूलाई पक्कै पनि थाहा छ। अहिले मैले कहाँनिर फोकस गर्दैछु भन्दाखेरि यहाँनिर डलर लेखेको छु, यो डलरलाई फोकस गर्दैछु। अब मैले यहाँनिर जुन भ्यालु लेख्नुपर्छ त्यो भ्यालु यहाँ जे छ त्यसैको लेख्नुपर्छ, अथवा यहाँ अहिले डलर लेखेको छु भने अब फेरि पनि मैले यहाँनिर लेख्दाखेरि डलरकै भ्यालु लेख्नुपर्ने हुन्छ र त्यो डलरको भ्यालु भनेको हामीले माथि यो पहिलो स्टेटमेन्टमा पाउँछौँ। यो पुरै भ्यालु अब हामीले साटिदिनुपर्छ। Dollar 1 equal to RS 103.72। अब त्यस पछाडि फेरि अहिले यहाँनिर आरएस आएको छ भनेपछि अब मैले यहाँ लेख्ने बेलामा पनि आरएसकै भ्यालु पहिला लेख्नुपर्ने हुन्छ। तसर्थ त्यो आरएसको भ्यालु हेरौँ त कहाँनिर छ, दोस्रो स्टेटमेन्टमा छ, यहाँनिर दोस्रो रेटमा छ भनौँ। आरएस कति छ, 170। त्यो आरएस चाहिँ पहिला लेख्नुपर्ने हुन्छ। RS 170 equal to चाहिँ कति भयो, पाउन्ड 1 भयो, pound 1। By using chain rule मैले यो लेफ्ट साइडका सबै न्युमेरिकल भ्यालुलाई इन्टु गर्दैछु। X into 1 into 170 equal to right साइडका भ्यालुहरूलाई पनि इन्टु गरौँ। 1000 Into 103.72 into 1। और यो साइडमा हामीले मल्टिप्लाई गर्यो भने 170 एक्स हुन्छ भने अर्को साइडमा मल्टिप्लाई गर्दा 103,720 हुन आउँछ। और x equal to 103,720 by 170 र यसको डिभिजनबाट एन्सर आउँछ 610.11। जुन एक्स आयो, यो एक्स भनेको हामीलाई रिक्वायर्ड पाउन्ड स्टर्लिङको भ्यालु हो। Therefore pound sterling 610.11 is equal to $1000। यो चाहिँ हाम्रो बी नम्बरको सोल्युसन सकियो। अब सीलाई हेरौँ। Nepali currency is devaluated to the comparison of US dollar by 10%. How many Nepali rupees are required to get US dollar 1000? अब यहाँनिर रेट डिभ्यालुएसन भयो भनिसकेपछि हामीले नयाँ रेट निकाल्नु पर्ने हुन्छ। तसर्थ म नयाँ रेट निकाल्न जाँदैछु। सी नम्बरमा new exchange rate after 10% devaluation in NPR। अब माथि दिएको पुरानो रेट लेखौँ पहिला। $1 equal to Rs 103.72। यो चाहिँ हाम्रो पुरानो रेट भयो। अब डिभ्यालुएसन भन्नुको अर्थ चाहिँ यो पुरानो रेटमा 10% थप्नु भनेर बुझिन्छ। तसर्थ $1 equal to Rs 103.72 मा थप्नु पर्यो अथवा एड गर्नु पर्यो। कति पर्सेन्ट? 10% अथवा 10 by 100 into Rs 103.72। Therefore $1 equal to यो सबै भ्यालु हामीले सिम्प्लिफाई गर्दा यसको एन्सर आउँछ Rs 114.092। अब नयाँ रेट त आयो। अब नयाँ रेट आइसके पछाडि क्वेसनले हामीलाई एउटा एक्सचेन्ज गर्न भनेको छ कि $1000 बराबर कति नेपाली रुपिज हुन्छ भनेर सोधेको छ। तसर्थ अब now $1000 equal to, पक्कै पनि डलरलाई नेपालीमा कन्भर्ट गर्दा धेरै हुन्छ, धेरै निकाल्न हामीले मल्टिप्लाई गर्नुपर्छ। Rs 114.092 into 1000 equal to Rs, यसको एन्सर आउँछ 114092। अब क्वेसन नम्बर 5 पिरामिडसँग सम्बन्धित क्वेसन भएको हुँदा मैले एउटा पिरामिडको फिगर बनाएको छु र पिरामिडको फिगर सँगसँगै एउटा रेड कलरमा राइट एङ्गल ट्रायङ्गल पनि कन्स्ट्रक्सन गरेको छु। अब सबैभन्दा पहिला तिनै राइट एङ्गल ट्रायङ्गलका साइडहरूलाई के के भनिन्छ त्यो कुरा बुझौँ र त्यस पछाडि अनि क्वेसन नम्बर 5 को क्यालकुलेसनतर्फ लागौँला। सबैभन्दा पहिला म यो साइडको विषयमा कुरा गर्न चाहेँ। यो साइड भनेको चाहिँ पिरामिडको स्ल्यान्ट हाइट हो। स्ल्यान्ट हाइटको सिम्बोल चाहिँ एल रहेको छ। त्यस्तै अर्को साइडको कुरा गरौँ। यो साइड भनेको पिरामिडको हाइट हो, पिरामिडको भर्टिकल हाइट हो। यसको सिम्बोल भनेको एच हुन्छ। त्यस पछाडि पिरामिडको बेसमा एउटा स्क्वायरको फिगर हुन्छ र स्क्वायरको साइडलाई ए ले डिनोट गरिन्छ र त्यो नर्मल्ली मैले स्क्वायरको साइडलाई ए डिनोट गर्नुपर्दा यो साइडले नै गर्ने गर्दछु र अहिले मैले यही साइडलाई ए भनेर नामाकरण पनि गरेँ। अनि अर्को स्पष्ट रूपमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो ए को भ्यालु जति छ त्यसको हाफ भ्यालु यहाँनिर गएर राख्नुपर्छ भन्ने कुरा पनि हामी भुल्नु हुँदैन। र यो सँगसँगै अब पिरामिडलाई एकचोटि निहाल्ने हो भने यहाँ तिनवटा लेटरहरू मात्रै आएका छन्। एउटा ए आएको छ, अर्को एच आएको छ, अर्को एल आएको छ। एकचोटि एलएसए, टिएसए र भोल्युमको फर्मुलाको विषयमा कुरा गरौँ त। एलएसए भनेको फर्मुला 2AL हो र एलएसए भन्दा हामीले बुझ्ने भनेको चाहिँ पिरामिडमा रहेका चारवटा ट्रायङ्गलहरूको टोटल एरिया हो। त्यस्तै टिएसए भनेको चाहिँ चारवटा ट्रायङ्गलको एरिया प्लस बेसमा रहेको एउटा स्क्वायरको एरिया सबै जोड्दाखेरि 2AL plus A square आउँछ। त्यस्तै भोल्युमको फर्मुला 1/3 A square H।
यी तीनवटै फर्मुलालाई हेर्ने हो भने ए, एल र एच बाहेकको लेटरहरू छैनन्। तसर्थ क्वेसन पढेर हामीले सबैभन्दा पहिला ए, एल र एच को नै भ्यालु निकाल्न सक्यौँ भने क्वेसनले एलएसए सोधे पनि निकाल्न सक्ने भयो, टिएसए सोधे पनि निकाल्न सक्ने भयो र भोल्युम सोधे पनि निकाल्न सक्ने भयो। अब म यही कुरालाई आधार मानेर क्वेसन पढ्न सुरु गर्न जाँदैछु। In the square base pyramid, the slant height is 13 centimeter and length of base side is 10 centimeter भनेर दुईवटा भ्यालुहरू दिएको छ क्वेसनले। एउटा स्लान्ट हाइट भनेको छ, स्लान्ट हाइट भनेको यो साइडको भ्यालु कति भयो, 13 सेन्टिमिटर भयो भने अर्को बेस साइड, बेस भन्नाले यो साइडको भ्यालु दिएको छ 10 सेन्टिमिटर। र मैले अगाडि भनिसकेँ यो 10 हुँदा बित्तिकै यो सानो साइड चाहिँ कति हुन्छ, 5 सेन्टिमिटरको हुन्छ। यो पनि हामीले बुझ्नु पर्यो। र अब राइट एङ्गल ट्रायङ्गललाई हेर्ने हो भने दुईटा साइडको भ्यालु चाहिँ हामीले पायौँ, एउटा साइड 13 छ, अर्को साइड 5 छ र एउटा साइडको भ्यालु निकाल्नु पर्ने देखिन्छ र त्यसलाई मैले पाइथागोरस थ्योरम एप्लाई गरेर निकाल्न जाँदैछु। H square equal to P square plus B square Pythagoras theorem भयो। एच भनेको हाइपोटेनस, कति छ भ्यालु, 13 छ, 13 को स्क्वायर, पी र बीमा जुन भ्यालु राख्दा नि भयो, पर्पेन्डिकुलरको ठाउँमा मैले पी नै छोडिदिएँ, बीको ठाउँमा 5 राख्दाखेरि 5 स्क्वायर भयो। 169 equal to P square plus 25, 169 minus 25 equal to P square, P square equal to 144, therefore P equal to 144 को स्क्वायर रुट गर्दाखेरि कति आउँछ, 12 आउँछ। यो 12 भनेको हाम्रो यो भर्टिकल हाइटको भ्यालु हो, तसर्थ मैले फिगरमै इन्ट्री गरेँ यसलाई पनि। अब राइट एङ्गल ट्रायङ्गलका तीनवटै साइडहरूको भ्यालु आइसकेको छ। अब म क्वेसन नम्बर ए तर्फ लाग्दैछु। Write the formula for finding volume of square base pyramid भनेको छ। यसले स्क्वायर बेस पिरामिडको भोल्युमको फर्मुला लेख्न लगाएको छ। यो भर्खरै मैले भनी पनि सकेँ, यसलाई लेखेर छोडिदिउँ एकचोटि। Volume of square base pyramid V equal to 1/3 A square H। त्यस पछाडि बी नम्बरतर्फ लागौँ। Find the height of pyramid भनेको छ, जुन मैले माथि हाइट निकालेर देखाइसकेको छु। तसर्थ माथि एकचोटि सिम्प्लिफाई गरिसकेको हुँदा बी नम्बरमा height of pyramid H equal to direct हामीले 12 सेन्टिमिटर भनेर लेख्न सक्छौँ। त्यसपछि कुरा गरौँ सी नम्बरको। Find the area of triangular surfaces of the pyramid भनेको छ। ट्रायङ्गुलर सर्फेसेसहरूको एरिया भनेको एलएसए निकाल भन्न खोजेको हो र एलएसए को फर्मुलातर्फ लागौँ। अब सी नम्बरमा एलएसए इक्वल टु फर्मुला भनेको 2AL भइहाल्यो, 2 को 2 भइहाल्यो, ए को ठाउँमा हामीले फिगरलाई हेरेर पनि पत्ता लगाउन सक्छौँ। अब यहाँनिर 10 लेखिएको छ, एल भनेको स्लान्ट हाइट 13 दिएको छ, सबै मल्टिप्लाई गर्यो भने 260 युनिट सिएम छ, एरियाको कुरा छ, सिएम स्क्वायर लेख्नु पर्यो। अब यति गरेपछि हाम्रो यो क्वेसन नम्बर 5 को सम्पूर्ण सोलुसन सकिन्छ। अब क्वेसन नम्बर 6 तर्फ लागौँ त। Given solid object is formed by combining a cone and a hemisphere which share a common base. The cone has a height of 24 cm and diameter of base is 14 cm भनेको छ। फिगर दिएको छ, फिगरतिर हेरौँ पहिला। हामीलाई दुईवटा भ्यालुहरू दिएको छ। कोनको हाइट दिएको छ, कोनको हाइट भनेको यो लाइनको भ्यालु हो। यो लाइनको भ्यालु हामीलाई दिएको छ 24 सेन्टिमिटर, 24 सेन्टिमिटर। त्यस पछाडि हामीलाई बेसको डायमिटर दिएको छ। डायमिटर भनेको चाहिँ यो पुरै लाइनको भ्यालु हो। अब नर्मल्ली डायमिटरको भन्दा पनि रेडियसको बढी काम हुने भएको हुँदा मैले डायमिटरको भ्यालु नलेखिकन डाइरेक्ट रेडियस भनेर यो लाइनको भ्यालु लेख्न जाँदैछु र त्यो लाइनको भ्यालु हुने भयो 7 सेन्टिमिटर। त्यस्तै अब हेर्ने हो भने यो ट्रायङ्गल जुन बनेको छ सानो ट्रायङ्गल, यो पनि राइट एङ्गल ट्रायङ्गल नै हो। अब राइट एङ्गल ट्रायङ्गलका दुईटा साइडहरूको भ्यालु थाहा छ, एउटा साइडको थाहा छैन, त्यो पहिला निकालौँ र त्यस पछाडि एबिसी तर्फ ध्यान दिउँला। We know that h square equal to p square plus b square.
और एच भनेको चाहिँ यो स्ल्यान्ट हाइट हो, यसको भ्यालु चाहिँ थाहा छैन हामीलाई। एकछिन एच को ठाउँमा एचै छोडौँ। एच स्क्वायर इक्वल टु पी को ठाउँमा 24 स्क्वायर भयो, बी को ठाउँमा 7 छ, 7 को स्क्वायर भयो। और एच स्क्वायर इक्वल टु 24 को स्क्वायर भनेको 576 भयो, 7 स्क्वायर भनेको 49, और h square equal to 625 भयो। अब हामीलाई चाहिएको भ्यालु एच को हो, और h equal to under root 625 equal to 25। जुन एच भनेर हाम्रो हाइपोटेनसको भ्यालु आएको छ त्यो भनेको हाम्रो यो फिगरको लागि एल को भ्यालु हो, स्ल्यान्ट हाइटको भ्यालु 25 सेन्टिमिटर। अब यो एल चाहिने भनेको एरियाको कुरा गर्दाखेरि हो। नर्मल्ली क्वेसनले भोल्युमको मात्रै कुरा गरेको छ भने एल को भ्यालु ननिकाले पनि हुन्छ। अब क्वेसन नम्बर ए लाई हेरौँ त। Write the formula to find volume of sphere भनेको छ। स्फियरको भोल्युमको फर्मुला सोधेको छ हामीलाई ए नम्बरले। Volume of sphere equal to 4/3 pi r cube. अब बी नम्बरलाई हेरौँ। Find the volume of solid object भनेको छ। हामीले साइडमा दिएको सोलिड हेर्ने हो भने सोलिड भनेको दुईवटा फिगरहरू कम्बाइन भएर बनेको छ, एउटा कोन भयो, अर्को चाहिँ हेमिस्फियर भयो। कोनको भोल्युम र हेमिस्फियरको भोल्युम एड गर्यो भने सोलिडको भोल्युम आउँदछ। Volume of solid equal to हेमिस्फियरको volume भनेको 2/3 पाई आर क्युब भयो, प्लस कोनको भोल्युम भनेको चाहिँ 1/3 पाई आर स्क्वायर एच भयो। अब यसको सिम्प्लिफाईलाई हेरौँ। इक्वल टु, अब यसबाट कमन लिएर सल्भ गर्न पनि सकिन्छ। मैले 1/3 अनि त्यसपछि पाई आर स्क्वायर कमन लिइदिएँ भने चाहिँ भित्र के बाँकी रहन्छ, फर्स्टमा 2r बाँकी रहन्छ, त्यस पछाडि चाहिँ सेकेन्डमा एच मात्रै बाँकी रहन्छ। हुन त कमन नलिकन सल्भ गर्न सकिन्छ, आफूलाई जसरी सजिलो लाग्छ त्यसरी नै गर्ने हो। 1/3 इन्टु पाई भनेको 22/7, रेडियस भनेको 7 छ, 7 स्क्वायर लेख्नु पर्यो, अनि 2 इन्टु आरको ठाउँमा फेरि 7 आयो, प्लस एच भनेको चाहिँ कोनको हाइट भनेर बुझ्नु पर्यो, 24 छ, equal to 1/3 into 22/7 into 49 into ब्राकेटभित्रको हामीले मल्टिप्लाई 7 2 जा 14 र 14 र 24 एड गऱ्यो भने चाहिँ 38 पाउँदछौँ। र त्यस पछाडि यो हामी एकैचोटि क्यालकुलेटर युज गऱ्यो भने यसको कम्प्लिट सोल्युसन चाहिँ 1950.67 cm cube हुन आउँछ। यो भनेको हाम्रो बी नम्बरको सोल्युसन भयो। अब सीलाई हेरौँ। If the solid is melted to form a cylindrical object with a height of 42 centimeter, find the radius of the cylinder भनेको छ। अब क्वेसनले के कुरा गर्यो भन्दा अहिले जुन फिगर देख्न सक्छौँ हामीले त्यसलाई अब पगालेर सिलिन्डर बनाउनु पर्यो भन्ने चाहिँ क्वेसन अनुसारको कुरा भयो। अब यसलाई हामीले पगालेर सिलिन्डर बनाउने भन्दाखेरि बुझ्ने के हो त भन्दा यिनीहरूको भोल्युम चाहिँ के हुन्छ, इक्वल हुन्छ भन्ने कुरा हो। अहिले जुन सोलिड देख्न सक्छौँ त्यो सोलिडलाई पगालेर सिलिन्डर बनाउनु भन्नुको अर्थ यो सोलिडको भोल्युम र पगालेर बनाइसकेको सिलिन्डरको भोल्युम चाहिँ एउटै हो भनेर हामीले बुझ्नु पर्दछ। तसर्थ पहिला सोही बमोजिम लेखौँ र त्यस पछाडि बाँकी सोल्युसन त आइ नै हाल्छ। C number, volume of new cylinder equal to volume of given solid or सिलिन्डरको भोल्युमको फर्मुला हामीहरू सबैलाई थाहा छ, पाई आर स्क्वायर एच भयो, इक्वल टु गिभन सोलिडको भोल्युम भर्खरै आएको छ 1950.67 आएको छ, और 22/7। अब यो जुन पाई आर स्क्वायर एच छ त्यो मध्ये आर भनेको सिलिन्डरको रेडियस हो भने एचको सिलिन्डरको हाइट हो। हामीलाई माथि एउटा भ्यालु चाहिँ दिएको हुनुपर्छ। हामीलाई सिलिन्ड्रिकल अब्जेक्टको हाइट कति दिएको छ, 42 सेन्टिमिटर दिएको छ। एचको ठाउँमा चाहिँ हामीले 42 राख्न सक्छौँ। आरको भ्यालु निकाल्न नै लगाएको छ, इक्वल टु 1950.67।
Or r square equal to 1950.67 into 7 by 22 into 42। अब यो चाहिँ भाइ बहिनीहरूको सिम्प्लिफाई गर्ने आफ्नो आफ्नो तरिका हुन्छ। मैले यसरी गरेँ भन्दैमा यसरी नै गर्नुपर्ने भन्ने कुरो हुँदैन। र अहिले हेर्ने हो भने यसरी गर्दा आर स्क्वायरको भ्यालु आउँछ 14.78, 14.78 आउँछ। अब यसलाई स्क्वायर रुट गरौँ और आर इक्वल टु 14.78 को अन्डर रुटको एन्सर चाहिँ कति आउने भयो त भन्दाखेरि 3.84 सेन्टिमिटर। यो चाहिँ रेडियसको भ्यालु आयो र क्वेसनले पनि हामीलाई मागेको त्यही नै कुरा हो, find the radius of cylinder भनेको छ। अब सिलिन्डरको रेडियसको भ्यालु आएसँगै हाम्रो यो क्वेसनको पनि सोलुसन कम्प्लिट भएको छ। अब क्वेसन नम्बर 7 लाई सुरु गरौँ। A water tank is formed with the cylinder in the lower part and hemisphere above it. क्वेसनले भनेअनुसारको फिगर मैले बनाइसकेको छु। The total height of the tank is 20 meter and base area is 154 square meter भनेको छ। यहाँ दिएका दुईटा भ्यालुहरूलाई राम्रोसित बुझौँ त कुरा। एउटा चाहिँ टोटल हाइट दिएको छ यो ट्याङ्कको, यो माथिदेखि तलसम्मको यो टोटल हाइट कति छ क्वेसन अनुसार 20 मिटर छ, 20 मिटर भनेर लेखौँ। क्वेसनले अर्को पनि भ्यालु दिएको छ हामीलाई, base area is 154 square meter भनेको छ। यसको सोलुसन सुरु गरौँ। Base area equal to 154 m square भनेर दिएको छ। यो सिलिन्ड्रिकल सेपको फिगर दिएको छ र बेस एरियाको कुरो गरेको छ भने सर्कलको एरियाको कुरो गरेको छ भनेर हामी आफैले बुझ्नुपर्छ। तसर्थ बेस एरिया भन्नाले सर्कलको एरिया फर्मुला लेख्ने हो भने पाइ आर स्क्वायर हुने भयो, इक्वल टु 154 भयो। अब यसबाट केही न केही अननोन भ्यालु आउँछ, तसर्थ हामीले यसरी ट्राई गरिहाल्नुपर्छ फर्मुलामा हालेर। 22/7 इन्टु, अब यो आर भनेको यहाँ फिगरमा हेर्ने हो भने छैन है, आर भनेको त यहाँदेखि यहाँसम्मको यो लेन्थको कुरा हुँदैछ है, यसको भ्यालु त दिएको छैन। तसर्थ अब हामीले यो फर्मुलाको माध्यमबाट निकाल्न जाँदैछौँ। आर स्क्वायर नै छोडिदिउँ, 154 or r square equal to 154 into 7 by 22। अब यसलाई सिम्प्लिफाई गर्यो भने आरको भ्यालु कति आउँछ, 7 आउँछ। यसको युनिट कति छ, मिटर। भनेपछि यो बेसको रेडियसको भ्यालु कति आयो, 7 मिटर आयो। अनि हामीलाई अर्को कुरा पनि के थाहा छ भन्दाखेरि हेमिस्फियरको केसमा हेमिस्फियरको हाइट र रेडियस एउटै हुन्छ। तसर्थ यो माथि हेमिस्फियरको पनि मैले एकछिन यो हाइट भनेर माने यो लाइन, हेमिस्फियरको हाइटको ठाउँमा मैले अब 7 लेख्न सक्ने भएँ। साइडमा हेरौँ त टोटल हाइट चाहिँ 20 मिटर छ। टोटल हाइट भन्नाले सिलिन्डरको हाइट र हेमिस्फियरको हाइट जोड्दा चाहिँ 20 मिटर हुनु पर्यो। त्यो मध्ये हेमिस्फियरको हाइट 7 मिटर छ भने अब सिलिन्डरको हाइट कति छ भन्ने कुरा हामी इजिली पत्ता लगाउन सक्छौँ। सिलिन्डरको मात्रै हाइटको कुरा पनि गर्नु पर्दाखेरि 20बाट 7 सबट्र्याक्सन गर्दा कति हुन्छ, 13 हुन्छ। त्यो 13 मिटर चाहिँ सिलिन्डरको हाइट भयो। ट्याङ्कको रेडियस र सिलिन्डरको हाइट पत्ता लगाइसकेपछि ए नम्बरले वास्तवमा के मागेको छ, लागौँ क्वेसन नम्बर ए तर्फ। Find the cost of coloring the surface of water tank except bottom of the tank at the rate of 50 paisa per square meter भनेको छ। यसले चाहिँ अब के कुरा गर्यो भन्दाखेरि यो पानी ट्याङ्कीको भुइँमा चाहिँ कलर नगर्ने अथवा बेसमा कलर नगर्ने, बाँकी सबै सर्फेसमा कलर गर्दाखेरि लाग्ने टोटल कस्टको कुरा गरेको छ। अब हामीहरूले के निकाल्ने त, अब सिएसए निकाल्ने अथवा टिएसए निकाल्ने अथवा भोल्युम निकाल्ने, यी तिनटा मध्ये अरू कुराहरू सोधेको हुँदैन। तर घुमाइ फिराइ हामीलाई सिएसए निकाल्दा एन्सर आउँछ कि टिएसए निकाल्दा एन्सर आउने हो कि भोल्युम निकाल्दा एन्सर आउने हो भन्ने कन्फ्युजन रहन्छ। तसर्थ सामान्य आइडिया म दिन चाहन्छु। क्वेसन पढिराखौँ। क्वेसन पढ्दाखेरि जुन हामीलाई यहाँ रेटमा एउटा पर स्क्वायर भन्ने जुन यो दुईवटा वर्डहरू आएको छ अथवा square meter per square meter भन्ने यो जुन सेन्टेन्स आएको छ, यसले के जनाउँछ त भन्दाखेरि एरियाको कुरो जनाउँछ। स्क्वायर आउँदा बित्तिकै एरियाको कुरो जनाउँछ। भनेपछि अब हामीले कि सिएसए निकाल्नु पर्यो कि टिएसए निकाल्नु पर्यो। फेरि सिएसए र टिएसए कसरी थाहा पाउने भन्दाखेरि यो क्वेसनले चाहिँ बेसमा नलगाउने कुरो गरेको छ, बेस बाहेक भनेको छ।
र जहिले पनि टिएसएमा चाहिँ बेस इन्क्लुड हुन्छ भने सिएसएमा बेस हुँदैन। तसर्थ बेसमा कलर नगर्ने कुरा गर्यो भने हामीले सिएसए भनेर बुझ्नु पर्दछ र सुरुमा सिएसए नै निकाल्नु पर्ने हुन्छ। ल म अब यसको सिएसए तर्फ लागेँ। Here CSA of tank equal to ट्याङ्कको CSA भन्नाले माथि हेमिस्फियरको सिएसए, हेमिस्फियरको सिएसए को फर्मुला 2 पाई आर स्क्वायर, त्यसपछि सिलिन्डरको सिएसए को formula 2 pi RH equal to 2 into 22 by 7 अनि आर भनेको 7 नै आएको छ, प्लस 2 इन्टु 22 बाई 7 आर भनेको 7 नै भयो र सिलिन्डरको हाइट कति आएको थियो 13 आएको थियो। इक्वल टु यसलाई हामीले सिम्प्लिफाई गर्दा यताको भ्यालु 308 आउँछ भने उतापट्टिको भ्यालु 572 आउँछ। यसलाई टोटल गर्दाखेरि 880 आउने भयो न्युमेरिकल भ्यालु र एरियाको कुरो भएको छ एम स्क्वायर लेख्नु पर्यो। र एरिया निकालिसकेपछि बल्ल टोटल कस्टको कुरो हुन्छ। अब हामीलाई टोटल कस्ट चाहिँ कलरिङको कुरा गरेको छ, टोटल कस्ट अफ कलरिङ भनेर लेख्नुपर्ने भयो। Therefore total cost of coloring equal to formula लेख्ने हो भने ए इन्टु आर हुन्छ। ए भनेको एरिया भर्खरै निकाल्यौँ 880, रेट भनेको हामीलाई माथि दिएको छ, यहाँनिर दिएको छ 50 पैसा भनेको चाहिँ हाम्रो लागि त्यो रेट हो 50 पैसा इक्वल टु अब रुपिजमा लाने हो भने चाहिँ इक्वल टु अब यसलाई रुपिजमा लाने हो भने 100ले डिभाइड गर्नुपर्ने हुन्छ। 880 इन्टु 50 बाई 100, यसो गर्दाखेरि यसको एन्सर आउँछ आरएस 440। र यति गरेपछि हाम्रो यो ए नम्बरको कम्प्लिट सोलुसन हुन्छ। बीतर्फ लागौँ अब। The capacity of the tank is 2002 cubic meter. Is Rs 1 lakh sufficient to fulfill the water tank at the rate of Rs 50 per cubic meter भनेर हामीलाई क्वेसन गरेको छ। भोल्युम भी इक्वल टु हामीलाई दिएको छ 2002 m cube भनेर दिएको छ। यसलाई सल्भ गर्नु परेन हामीले, यहाँनिर दिएको छ है। अनि त्यस पछाडि यहाँ टोटल कस्टको कुरा छ, तसर्थ मैले सिधै टोटल कस्ट भनेर लेखेँ। Cost equal to V into R भनेर फर्मुला लेख्दौँ। भीको ठाउँमा भोल्युम, भोल्युम भनेको 2002 इन्टु रेट भनेको चाहिँ हामीलाई 50 आरएस 50 भनेर दिएको छ। र यसलाई मल्टिप्लाई गरेर हेरौँ त। र यसलाई मल्टिप्लाई गर्दा यसको एन्सर आउँछ 1,00,100 आयो। अब माथि क्वेसनले चाहिँ 1 लाखले पुग्छ कि पुग्दैन भनेर सोधेको थियो र वास्तवमै खर्च कति भयो 1,00,100 भयो भनेपछि 1 लाखले पुगेन भनेर लेख्नु पर्यो। No, Rs 1 lakh is not sufficient to fill the tank. र यति गरिसके पछाडि यो क्वेसन नम्बर 7 को पनि सोलुसन सकिन्छ। The first three terms of arithmetic series are given below भनेको छ। प्रायः जसो हामीलाई क्वेसन पढेर अरिथमेटिक हो कि जियोमेट्रिक हो भनेर हामी आफैले छुट्याउनु पर्थ्यो भने यो क्वेसनको लागि क्वेसन आफैले अरिथमेटिक सिरिज भनेको छ। यो अरिथमेटिक सिरिजमा चाहिँ टर्महरूलाई प्लस अथवा माइनस साइनले कनेक्ट गरिएको हुन्छ भने अरिथमेटिक सिक्वेन्समा चाहिँ टर्महरूलाई कमाले छुट्याइएको हुन्छ, तर वर्किङ रुल र फर्मुलाहरू भने सेम हुन्छन्। तसर्थ सिक्वेन्स र सिरिज भन्दा त्यति झुक्किनुपर्ने अवस्था चाहिँ रहन्न। क्वेसन नम्बर एलाई हेर्न चाहन्छु। Write the formula for finding sum of arithmetic series भनेको छ। A number, sum of AS सर्टकटमा SN equal to n by 2 2a plus n minus 1 d, एउटा यो फर्मुला भयो।
और अर्को पनि फर्मुला रहेको छ Sn equal to n by 2 a plus l, र यहाँ l को मिनिङ चाहिँ लास्ट टर्म भन्ने हुन्छ। र यस पछाडि b लाई हेरौँ। Find the sum of first 10 terms भनेको छ। अब सुरुका 10वटा टर्महरूको सम गर भनेको छ। अब यसलाई मैले फर्मुला युज गरेर सम निकाल्न जाँदैछु। बी नम्बर, जसको लागि मैले सिक्वेन्सबाट फर्स्ट टर्मको भ्यालु लेख्न जाँदैछु। First term a equal to 24 छ। त्यसपछि हामीलाई चाहिन्छ common difference. Common difference d equal to पछिल्लो टर्मबाट अघिल्लो टर्म सब्ट्र्याक्ट गर्नुपर्छ, that is 20 minus 24 गर्दाखेरि चाहिँ माइनस 4 आयो। र त्यस पछाडि क्वेसनले समको कुरा गरेको छ। We know that Sn equal to n by 2 2a plus n minus 1 d, formula यो भयो। और एसको मिनिङ सम गर्ने भन्ने हुन्छ भने एन को चाहिँ कतिवटा टर्मलाई गर्ने भन्ने कुरा भयो। र क्वेसनले हामीलाई 10वटा टर्मको सम गर भनेको छ, तसर्थ एन को ठाउँमा चाहिँ 10 राख्नुपर्ने हुन्छ। जहाँ जहाँ एन देख्छौँ त्यहाँ 10 राखौँ। एन यहाँ छ, यसको ठाउँमा 10 राखेँ। त्यसपछि यहाँनिर नि एन छ, यहाँ पनि 10 भयो। 2a भनेको फर्स्ट टर्म 24 छ, अनि प्लस फेरि यहाँनिर एन आयो, एन को ठाउँमा 10 राख्ने, माइनस 1, डी को भ्यालु भर्खरै आएको छ minus 4, bracket close, equal to, अब यो सिम्प्लिफाई गर्नुतर्फ लागौँ, 48 plus 10 minus 1 9, 9 अनि फेरि माइनस 4 बाँकी छ, एकैचोटि यसलाई सिम्प्लिफाई गरे पनि हुन्छ। Equal to 5, 48 minus 36 equal to 5 into 12 equal to 60। Therefore S10 equal to 60, यसको एन्सर पनि सकियो। अब क्वेसन नम्बर सीलाई हेरौँ। For how many numbers the sum of the series is 72 भनेको छ। अहिले चाहिँ हामीलाई समको भ्यालु दियो अनि कतिवटा टर्म एड गर्दा 72 हुन्छ त भनेर एन को भ्यालु निकाल्न लगाएको छ सी नम्बरले। Number of terms n equal to what, यो चाहिँ हामीलाई क्वेसनले मागेको कुरा भयो, जसको लागि एसएन को भ्यालु हामीलाई दिएको छ 72। अहिले चाहिँ यहाँ एन को भ्यालु चाहिँ कति हो भनेर सोधेको हुनाले अहिले तत्कालको लागि एन को भ्यालु थाहा छैन। अब हामीले अन्तिममा चाहिँ एन को भ्यालु निकाल्नुपर्ने हुन्छ, जसको लागि फर्मुला भने समको नै हुने भयो। We know that Sn equal to n by 2 2a plus n minus 1 d, or Sn भनेको चाहिँ सम हो। समको ठाउँमा कति लेख्न सक्छौँ अब 72। एन हामीले पत्ता लगाउनु पर्ने छ, एन को ठाउँमा एन नै छोडिदिउँ, ब्राकेट 2a भनेको हाम्रो फर्स्ट टर्म अगाडि नै लेखिसकिएको छ 24 प्लस n minus 1 d को ठाउँमा चाहिँ माइनस 4 नै छ, or 72 equal to n by 2 भित्र 2 इन्टु 24 जा गर्दाखेरि 48 भयो, अनि माइनस 4ले एनलाई मल्टिप्लाई गर्दा माइनस 4 एन, अनि माइनस 4ले 1लाई गर्दा plus 4, or 72 equal to n by 2, 48 मा 4 एड गर्दा हुने भयो 52 minus 4 n, or 72 equal to n by 2, यताबाट हामीले 2 कमन तानिदिने हो भने चाहिँ 26 माइनस 2n हुन्छ, 2 2 क्यान्सल भयो, or 72 equal to अब एनले भित्र 26 र 2n लाई मल्टिप्लाई गर्छ, 26n minus 2n square, or मैले यतापट्टिको यो दुइटै टर्मलाई यो लेफ्ट साइडतिर ल्याउँदैछु। यसरी ल्याउँदाखेरि माइनस 2n square यता आउँदा प्लस 2n square हुने भयो, 26 चाहिँ माइनस 26n अनि 72 यही साइडमा छ, प्लस 72 नै भयो, इक्वल टु 0। और फेरि पनि हामीले 2 कमन ल्यायौँ भने n square minus 13n plus 36 equal to 0। 2 चाहिँ उता जेरोसँग डिभिजन गरेर जेरो भएर हराइहाल्यो। और अब यो 2 चाहिँ उता जेरोसँग डिभिजन गरेर सकिन्छ, त्यस पछाडि बाँकी रहन्छ n square minus 13n plus 36। अब हामीलाई फ्याक्टराइजको रुल त पक्कै थाहा छ। अब दुईटा नम्बरहरू चुज गरौँ कि ती दुईटा मल्टिप्लाई गर्दा 36 हुनु पर्यो र एड गर्दा 13 हुनु पर्यो। ती नम्बरहरू भनेका 9 र 4 हुन्। एन स्क्वायर माइनस 13 को ठाउँमा 9 plus 4 n plus 36 equal to 0 or n square minus 9n minus 4n plus 36 equal to 0। और यो दुईवटा टर्मबाट n common छ, n common आएपछि n minus 9 भित्र रहन्छ अनि माइनस 4 कमन आयो, n minus 9 equal to 0 or n minus 9 n minus 4 equal to 0। Either n equal to 9 or 4 भनेर हाम्रो n को भ्यालुहरू चाहिँ दुईवटा आयो। हामीहरूले खोजेको n को भ्यालु थियो र n को भ्यालु दुईवटा आयो, 9 पनि आयो 4 पनि आयो, तसर्थ हाम्रो सोलुसन दुईवटै भए। अब therefore required number of terms be 9 or 4 भनेर हामीले लेख्न सक्छौँ। यो सँगसँगै हाम्रो यो क्वेसन नम्बर 8 को सम्पूर्ण सोलुसन सकिन्छ। क्वेसन नम्बर 9 लाई हेरौँ त। The area of rectangular field is 720 square meter, breadth is shorter than length by 22 meter भनेको छ। र ए नम्बरले चाहिँ form two equations assuming length by L and breadth by B भनेको छ। दुईवटा इक्वेसन चाहियो अरे क्वेसन नम्बर एलाई, लेन्थलाई एल मान्नु पर्यो र ब्रेथलाई बी मान्नु पर्यो। त्यो कन्डिसन अनुसार मैले एउटा सानो स्याम्पल स्वरूप एउटा रेक्ट्याङ्गल बनाएको छु र यसको लेन्थ यो एल भयो भने यो के हुनुपर्छ, बी हुनुपर्छ, अथवा यो बनाउनु पर्छ भन्ने चाहिँ होइन, जस्ट एउटा फिगर बनाएर भिजुअलाइज गर्न सजिलो होस् भनेर हो। र ए नम्बरको सोल्युसन सुरु गरेँ म। अब दुईवटा इक्वेसन बनाउनको लागि सुरुमा हामीलाई माथि एउटा कन्डिसन दिएको छ, area of rectangular field is 720 square meter भनेको छ। त्यहाँबाट हामीले के पाउँछौँ त भन्दाखेरि एल इन्टु बी को भ्यालु पाउँछौँ, त्यो भनेको कति हुन्छ, 720 हुने भयो। यो चाहिँ पहिलो इक्वेसन भयो। त्यसपछि अर्को इक्वेसन निकाल्नको लागि सेकेन्ड सेन्टेन्सलाई हेरौँ, breadth is shorter than length by 22 meter भनेको छ। यहाँनिर चाहिँ ब्रेथको कुरा गरेको छ, त्यो ब्रेथ चाहिँ लेन्थभन्दा 22 मिटर कम छ अथवा एलबाट 22 सब्ट्र्याक्ट गर्यो भने ब्रेथको भ्यालु आउँछ भने जस्तो कुरा भयो। यसलाई हामीले इक्वेसन सेकेन्ड मानिदिउँ र यिनै दुईवटा इक्वेसन नै हाम्रो ए नम्बरको सोलुसन भए। अब यस पछाडि बी नम्बरतर्फ हेरौँ। Find the length and breadth of the rectangular field भनेको छ। अब बी नम्बरले एल र बी को भ्यालु निकाल्न भनेको छ, त्यो एल र बी को भ्यालु निकाल्ने फेरि यिनै इक्वेसन I र डबल आईलाई सल्भ गरेर हो। अब यिनी दुईटा सल्भ गर्नतर्फ लागौँ त। B number, from equation I and double I. अब यो भन्नुको अर्थ चाहिँ मैले यो जुन बी को भ्यालु छ यो मैले बी को भ्यालुलाई माथि इक्वेसन आईमा लगेर सब्स्टिट्युट गर्दैछु। इक्वेसन आईलाई फोकस गरौँ त। सुरुमा एल छ, एल को एल नै भयो, बी को ठाउँमा चाहिँ मैले एल माइनस 22 लगेर राख्न सकेँ, इक्वल टु 720 भयो। अब इक्वेसन बनिसकेको छ, यसलाई सिम्प्लिफाई मात्र गरौँ अब। और L square minus 22 L minus 720 equal to 0। अब फ्याक्टराइजको रुल त हामीहरू सबैलाई थाहा छ। यस्ता दुईटा नम्बर खोज्नु पर्यो कि मल्टिप्लाई गर्दा चाहिँ 720 हुनु पर्यो र ती दुईटा नम्बर सबट्र्याक्ट गर्दा 22 आउनु पर्यो। र ती नम्बरहरू भनेका 40 र 18 हुन्। 40 इन्टु 18 गर्दाखेरि कति हुन्छ, 720 हुन्छ। अनि 40बाट 18 सबट्र्याक्ट गर्दा कति आउँछ, 22 पनि आउँछ। अब यो फ्याक्टराइजको रुल त अब हामी सबैलाई थाहा छ, अब क्लास 10 मा आइसकेका छौँ। तसर्थ एल स्क्वायर माइनस 22 को ठाउँमा चाहिँ मैले अब 40 माइनस 18 लेख्न सक्छु। एल को एल नै छ, minus 720 equal to 0। Or L square minus 40L plus 18L minus 720 equal to 0। और यो सुरुको दुईवटा टर्मबाट हामीले L common निकाल्यौँ भने L minus 40 भित्र रहन्छ, त्यस्तै 18 कमन तान्यौँ भने L minus 40 नै भित्र रहन्छ, इक्वल टु 0। और L minus 40 एउटा फ्याक्टर आयो भने अर्को L plus 18 अर्को फ्याक्टर आयो, इक्वल टु 0। अब आइदर अर गऱ्यौँ भने either L minus 40 equal to 0 implies that यहाँबाट L को भ्यालु कति आउँछ, 40 आउँछ। और अर्को छ condition L plus 18 equal to 0 implies that L equal to चाहिँ माइनस 18 आउने भयो। अब लेन्थ नेगेटिभ हुन सक्दैन, यसलाई हामी रिजेक्ट गरिहालौँ, which is not possible भनेर लेख्दा पनि भयो अथवा रिजेक्टेड भनेर लेख्दा पनि हुन्छ। अब लेन्थको भ्यालु 40 आइसके पछाडि अब हामीले ब्रेथको भ्यालु पनि निकाल्नुपर्छ। तसर्थ मैले अब त्यो L को भ्यालुलाई माथि इक्वेसन डबल आईमा लिएर राख्दैछु। Substituting L equal to 40 in equation second. Second इक्वेसनमा सुरुमा छ B equal to L minus 22 छ। B equal to L minus 22, L भनेको 40 minus 22 गर्दा एन्सर कति आउने भयो, 18 आउने भयो। Therefore length L equal to 40 meter, breadth B equal to 18 meter। यी दुईटा चाहिँ हाम्रो क्वेसन नम्बर B को सोलुसनहरू भए। अब क्वेसन नम्बर C लाई हेरौँ त। C number, how many pieces of land with dimension 20 meter by 9 meter can be made in the rectangular field, calculate it भनेको छ। अब जुन हामीलाई फिल्डको एरिया दिएको थियो 720 m square भनेर जुन एरिया दिएको थियो, त्यो एरिया बराबरको जमिनलाई चाहिँ अब सानो सानो टुक्रामा डिभाइड गर्ने भनेको छ। त्यो सानो सानो टुक्राको लेन्थ कति हुनु पर्यो, 20 मिटर हुनु पर्यो, ब्रेथ चाहिँ 9 मिटर हुनु पर्यो। हो यस्तो सानो सानो टुक्रा, यो साइजको सानो सानो टुक्रा कतिवटा बनाउन सकिन्छ भनेर सोधेको छ। यसरी number of pieces of land सोधेको बेलामा हामीले टोटल फिल्डको एरियालाई यही जुन साइज दिएको छ हामीलाई यही साइजले हामीले डिभाइड गर्नुपर्ने हुन्छ। तसर्थ म अब सी नम्बरको सोलुसन सुरु गरेँ। सी नम्बरमा number of pieces of land equal to total ल्यान्डको एरियालाई यो जुन साइज दिएको छ त्यो साइज बराबरको ल्यान्डले डिभाइड गर्ने हो। तसर्थ टोटल एरियालाई मैले क्यापिटल ए लेखेँ र जुन साइज हामीलाई दिएको छ त्यो साइजको एरियालाई मैले ए लेखेँ, स्मल ए, र यसको सिम्प्लिफाईतर्फ लागौँ। ए क्यापिटल ए भनेको ठुलो ल्यान्डको एरिया 720 भयो र स्मल ए भनेको चाहिँ 20 इन्टु 9, 20 इन्टु 9 लेख्नु पर्यो र यो डिभिजन पश्चात हामीले यसको भ्यालु पाउँछौँ 4 पाउँछौँ र यसको पनि सोलुसन कम्प्लिट भइहाल्यो। क्वेसन नम्बर 10 लाई हेरौँ। यो 10 को ए चाहिँ इन्डिसिसबाट सोधेको क्वेसन हो र यो टाइपको क्वेसन सल्भ गर्नको लागि हामीले एउटा फर्मुला थाहा पाएको हुनुपर्छ। त्यो भनेको चाहिँ ए प्लस बी को होल क्युब हुन सक्छ अथवा ए माइनस बी को होल क्युब हुन सक्छ। दुईवटै फर्मुला थाहा पाउनुपर्छ। ए प्लस बी होल क्युबको formula a cube plus b cube plus 3ab a plus b हुन्छ भने ए माइनस बी होल क्युबको formula a cube minus b cube minus 3ab a minus b हुन्छ। र म अब 10 को ए लाई सुरु गर्न जाँदैछु। ए नम्बर हामीलाई एउटा कन्डिसन दिएको छ, त्यही कन्डिसनबाट नै मैले सिम्प्लिफाई गर्दै जाँदाखेरि यो रिलेसन निकाल्नुपर्ने हुन्छ। तसर्थ यो अन्तिमको रिलेसनलाई फोकस गर्नुभन्दा पनि सुरुमा दिएको गिभन कन्डिसनलाई फोकस गर्नु पर्यो। सुरुमा x minus 1 equal to चाहिँ 2 को पावरमा 1/3 छ भने प्लस फेरि अर्को 2 को पावरमा 2/3 छ। अब मैले दुवै साइडमा क्युबिङ गर्नुपर्ने हुन्छ। Cubing on both sides.
और x minus 1 को होल क्युब हुन्छ भने अर्को साइडमा 2 को पावर 1 by 3 plus 2 power 2 by 3 को होल क्युब। और अब a minus b whole क्युबको formula apply गर्न जाँदैछु। यो माथिको यो सेकेन्ड फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ, जसको लागि फर्मुला एप्लाई गर्दा के हुन्छ भन्दाखेरि x cube minus 1 cube minus 3 into x into 1 अनि ब्राकेटमा x minus 1 हुन्छ। त्यस्तै अर्को साइडमा चाहिँ 2 को पावरमा 1 बाई 3 पहिल्यै छ, अब यसको पनि के हुने भयो, क्युब हुने भयो। त्यस्तै 2 पावर 2 बाई 3 अलरेडी छ, यसको पनि फर्मुला एप्लाई गर्दा क्युब नै हुने भयो। यो माथिल्लो फर्मुलाको कुरा गर्दैछु। त्यस पछाडि प्लस 3 ए को ठाउँमा चाहिँ 2 को पावर 1 बाई 3 छ भने बी को ठाउँमा 2 को पावर 2 बाई 3 छ अनि ब्राकेटमा छ ए प्लस बी अथवा 2 को पावर 1 by 3 plus 2 power 2 by 3। और अब हल्का सिम्प्लिफाई गरिदिउँ, x cube minus 1 minus 3x ब्राकेटमा x minus 1 यो साइडमा भयो भने अर्को साइडमा चाहिँ यो 3 र यो 3 क्यान्सल भएपछि 2 मात्रै बाँकी रहन्छ, प्लस यो 3 र यो 3 क्यान्सल 2 स्क्वायर 2 स्क्वायर भनेको 4 भयो, प्लस अब यहाँनिर हेर्ने हो भने 3 को 3 नै छ अनि यो दुईटा 2 2 बेस सेम भयो, बेस सेम भएपछि पावर एड हुन्छ 1 by 3 plus 2 by 3। यो ब्राकेटमा भएको जुन भ्यालु छ यो भ्यालुको ठाउँमा मैले यो x minus 1 पनि राख्न सक्छु, किनकि हामीलाई माथि क्वेसनले दिएकै छ x minus 1 राख्न मिल्छ भनेर। और x cube minus 1 minus 3x ले भित्र मल्टिप्लाई गरेँ माइनस 3x square अनि प्लस 3x equal to यता हेर्दाखेरि 2 प्लस 4 6 भयो अनि प्लस 3 को 3 छ अनि 2 को पावरमा 1 बाई 3 र 2 बाई 3 जोड्दाखेरि कति हुन्छ 1 हुन्छ अनि ब्राकेटमा x minus 1 छ। और x cube minus 3x square plus 3x minus 1 equal to 6 plus 3 2 जा 6 भयो, 6 ले x लाई मल्टिप्लाई गर्दा 6x अनि माइनस 1 लाई गर्दा 6 नै भयो, माइनस 6 र प्लस 6 क्यान्सल भयो। और x cube minus 3x square plus 3x minus 1 अनि उताको प्लस 6x यो साइडमा ल्याइदिने हो भने माइनस 6x हुने भयो equal to 0। और x cube minus 3x square minus 3x minus 1 equal to 0। यति गरिसके पछाडि हामीले निकाल्नुपर्ने कुरालाई नै हेरौँ त एकचोटि। यो माइनस 1लाई अर्को साइडमा लगेर राखेर यतापट्टि x common लिएको रहेछ और यो तिनवटा टर्मबाट x common झिक्ने हो भने x square minus 3x minus 3 बाँकी रहन्छ अनि यो माइनस 1 अर्को साइडमा गएपछि 1 भन्नुभयो। र यो नै हाम्रो सोलुसन आयो र प्रुफ पनि भइसक्यो, प्रुफ्ड। अब बी नम्बरलाई हेरौँ, सिम्प्लिफाई छ। बी नम्बर क्वेसन कपी गरौँ पहिला। A plus b by a minus b plus a minus b by a plus b plus a square plus b square by a square minus b square. अब हामीले एकैचोटि तिनवटै टर्मबाट एलसिएम ल्याएर सल्भ गर्न सक्छौँ, होइन भने सुरुको दुईटा सिम्प्लिफाई गर्ने र बाँकी रहेकोसँग पछि गर्दा पनि हुन्छ। तसर्थ मैले सुरुको दुईटालाई मात्र फोकस गर्न चाहेँ। सुरुको दुईटा एक्सप्रेसनलाई हेर्ने हो भने एलसिएम हाम्रो ए माइनस बी र ए प्लस बी आउँछ। त्यसपछि त्यो रुल अनुसार a plus b a plus b cross multiply हुन्छ, a plus b whole square अनि ए माइनस बीको पनि क्रस मल्टिप्लाई गर्दा a minus b whole square भयो plus a square plus b square by a square minus b square. Last टर्मलाई मैले यत्तिकै छोडेँ इक्वल टु अब ए प्लस बी होल स्क्वायरको फर्मुला एप्लाई गरौँ, a square plus 2ab plus b square plus a minus b whole स्क्वायरको formula a square minus 2ab plus b square by a minus b a plus b भनेको फेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो plus a square plus b square by a square minus b square equal to अब यो न्युमिरेटरमा हेरौँ त माइनस 2ab र प्लस 2ab cancel भयो। त्यसपछि अब मैले A square minus b square LCM लिएँ। अब यहाँनिर चाहिँ हेर्दाखेरि दुवैको डिनोमिनेटर सेम छ। यस्तो केसमा हामीले न्युमिरेटरमा केही पनि चेन्ज गर्दैनौँ, जे छ त्यही छोडिदिन्छौँ। जस्ट मैले कपी गरेँ a square plus b square plus a square plus b square plus a square plus b square equal to, अब ए स्क्वायरको टर्म तिनवटा छ, 3a square अनि बी स्क्वायरको पनि तिनटै छ, plus 3b square by a square minus b square. अझ एक स्टेप सिम्प्लिफाई गर्दा 3 कमन आउँछ, a square plus b square by a square minus b square. यो नै हाम्रो सोल्युसन भयो। In the figure, triangles ABC and DBC are standing on the same base BC and between the same parallel lines BC and DA, where angle BAC equal to 90 degree, AB equal to 3 cm and BC equal to 5 cm दिएको छ। अब हामीले यो फिगर हेरेर बुझ्ने कुरा के हो भन्दा BC भन्ने बेसमाथि दुईवटा ट्रायङ्गलहरू स्ट्यान्डिङ छन्। एउटा ट्रायङ्गलको नाम ABC छ र अर्को ट्रायङ्गलको नाम BDC छ। दुईवटै ट्रायङ्गलको एरिया के हुन्छ? इक्वल हुन्छ। यदि हामीले ट्रायङ्गल ABC को एरिया निकाल्न सक्यौँ भने ट्रायङ्गल BDC को पनि एरिया आयो, अथवा ट्रायङ्गल BDC को एरिया निकाल्न सक्यौँ भने ट्रायङ्गल ABC को पनि एरिया आउँछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अहिले क्वेसनमा हेर्ने हो भने हामीलाई दिएका भ्यालुहरू चाहिँ ABC भन्ने ट्रायङ्गलका छन् र ABC भन्ने ट्रायङ्गलमा तिनवटा साइडमध्ये दुईटा साइडको भ्यालु हामीले देख्न सक्छौँ। AB को भ्यालु 3 cm छ भने BC को 5 cm छ र एउटा रिमेनिङ साइड छ, त्यो पनि निकालिहालौँ र त्यस पछाडि क्वेसन ABC लाई हेरौँला। इन ट्रायङ्गल ABC, त्यो ABC भन्ने ट्रायङ्गल फेरि राइट एङ्गल ट्रायङ्गल छ। तसर्थ हामीले अब h square equal to p square plus b स्क्वायरको formula apply गर्न सक्ने भयौँ। और h भनेको हाइपोटेनस, हाइपोटेनस भनेको यो BC भयो र BC को भ्यालु कति छ? 5 छ। अनि पर्पेन्डिकुलर र बेस हामीले बाँकी रहेका दुईटा साइडमध्ये जुनलाई मान्न नि सक्छौँ। अहिले मैले AB लाई पर्पेन्डिकुलर मानिदिने हो भने AB को ठाउँमा मैले 3 लेख्न सक्ने भएँ अनि बेसको भ्यालु चाहिँ निकाल्नु पर्नेछ, b square नै भयो। और 25 minus 9 equal to b square or b square equal to 16 or b equal to under root 16 equal to 4 centimeter आयो। B भन्नाले हाम्रो यो AC को भ्यालु आयो अथवा बेसको भ्यालु आयो भनेर बुझ्दा हुन्छ। र यसरी अननोन भ्यालु निकालिसके पछाडि अब क्वेसन नम्बर ए लाई हेरौँ त। Find the area of triangle BDC। यसले BDC को एरिया निकाल्न लगाएको छ र BDC को त कुनै पनि भ्यालुहरू दिएको छैन। तसर्थ मैले अगाडि भने जस्तै यदि हामीले ABC भन्ने ट्रायङ्गलको एरिया निकाल्यौँ भने BDC को पनि त्यही नै हुन्छ। तसर्थ म पहिला ABC को एरिया निकाल्नतर्फ लाग्दैछु। A number, here area of triangle ABC equal to right angle triangle भएको हुँदा 1/2 PB भन्ने फर्मुला लगाइदिउँ, इक्वल टु 1/2 को 1/2 P भनेको पर्पेन्डिकुलर, पर्पेन्डिकुलर AB लाई मान्ने हो भने AB को ठाउँमा 3 छ, अब बेसको भ्यालु भर्खरै आएको थियो 4 र यसको एन्सर कति आयो? 6 cm square चाहिँ ABC को एरिया आयो। अब ABC को एरिया भन्नु नै BDC को एरिया हो। तसर्थ therefore area of triangle ABC equal to area of triangle BDC भनेर लेख्न सक्छौँ। र यहाँनिर रिजन दिनुपर्ने हुन्छ। रिजन भनेको चाहिँ both are standing on same base and between the same parallel lines भनेर यहाँ हामीले रिजन लेख्न सक्छौँ। म रिजन भाइ बहिनीको लागि छोडिदिएँ। और अब ABC को ठाउँमा 6 cm square राखिदिने हो भने एरिया अफ ट्रायङ्गल BDC पनि 6 नै हुने भयो। यो सँगै हाम्रो ए को सोल्युसन सकियो। क्वेसन नम्बर बी लाई हेरौँ। Prove that area of triangle ADB equal to area of triangle ADC भनेको छ। मैले ती दुईवटा ट्रायङ्गलहरूलाई छुट्टै कलरले फिगरमा रिप्रेजेन्ट गरिसकेको छु। ABD भनेको रेड कलरमा छ भने ADC चाहिँ येलो कलरमा छ। अब ती दुईटा ट्रायङ्गलहरूको एरिया हामीले इक्वल देखाउनु पर्ने हुन्छ, जसको लागि मैले पहिला एउटा हाइट कन्स्ट्रक्सन गर्न जाँदैछु। पहिला हाइट कन्स्ट्रक्सन गरौँ र त्यस पछाडि यसको प्रुफ हेरौँला।
अहिले मैले एउटा हाइट कन्स्ट्रक्सन गरेको छु र जसको नाम मैले पिक्यू राख्दैछु। पिक्यू भनेको हाइट हो र जुन हाइट चाहिँ दुईवटै ट्रायङ्गलको हाइट हो भनेर बुझ्नुपर्ने हुन्छ। ल, हाइट कन्स्ट्रक्सन गरिसके पछाडि बाँकी सोलुसनको लागि टेबलतिर ध्यान केन्द्रित गरौँ र मैले टेबल बनाइसकेको छु। अब मैले यो टेबलमा के लेख्नुपर्ने हुन्छ त भन्दा एडिबी को र एडिसी को एरिया हामीले इक्वल देखाउनु छ। तसर्थ पहिला एरिया नै निकालौँ। यदि एरियाको भ्यालु सेम आयो भने प्रुफ भइहाल्यो। तसर्थ म पहिला एडिबी भन्ने ट्रायङ्गलको एरिया निकाल्न लाग्दैछु। Area of triangle ADB equal to 1/2 BH। यो चाहिँ मैले के गरेँ, बाई युजिङ फर्मुला, मैले फर्मुला युज गरिरहेको छु अहिले। इक्वल टु 1/2 को 1/2, बी भनेको चाहिँ बेस र यो बेसमा चाहिँ हामीले दुईवटै ट्रायङ्गलको कमन बेस राख्नुपर्ने हुन्छ। त्यो भनेको दुईटैको कमन बेस के हुन्छ अहिले डिए हुन्छ। यो माथिपट्टि हेर्न सक्छौँ, यो डिए भन्ने बेसबाट एडिबी भन्ने ट्रायङ्गल स्ट्यान्डिङ छ, त्यही डिएबाट एडिसी भन्ने ट्रायङ्गल पनि स्ट्यान्डिङ छ। तसर्थ बेसको ठाउँमा भ्यालु राख्दा हामीले कमन बेसलाई राख्नुपर्ने हुन्छ। डिए भयो इन्टु एच भनेको हाइट, हाइट भनेको हामीले अन्तिममा कन्स्ट्रक्सन गरेको पिक्यू छ, पिक्यू भइहाल्यो। अब यसको एन्सर यति नै भयो किनकि यो न्युमेरिकल टर्ममा छैन, यसलाई हामीले बढी सिम्प्लिफाई गर्न सक्दैनौँ। अब एडिबीको एरिया निकालिसके पछाडि अर्को ट्रायङ्गल एडिसी छ, त्यसको पनि यसरी नै एरिया निकालौँ। Area of triangle ADC, ADC equal to formula नै लगाउने हो, 1/2 बिएच नै भयो। अब बाई युजिङ फर्मुला नै भयो यसको पनि रिजन, इक्वल टु 1/2 को 1/2, यसको पनि बेस डिए नै छ र हाइट पिक्यू नै छ। अब हामीले 3 नम्बरमा के भन्न सक्छौँ त भन्दाखेरि दुईटै ट्रायङ्गलको एरिया निकाल्दा दुईटैको सेम भ्यालु आएको पाउँदछौँ। यी सेम भ्यालु आउनुको अर्थ they are equal भनेर लेख्न सक्छौँ। Therefore area of triangle ADB is equal to area of triangle ADC from statement 1 and 2. 1 and 2. अनि हामीले लेख्नुपर्ने हुन्छ प्रुफ्ड। र यहाँनिर चाहिँ यो टेबलभन्दा अगाडि हामीले गिभन के छ त्यो पनि लेख्नुपर्छ, अनि टु प्रुफ के हो त्यो पनि लेख्नुपर्ने हुन्छ, अनि कन्स्ट्रक्सन भए कन्स्ट्रक्सन पनि खुलाउनु पर्ने हुन्छ। यति कुराहरू गरिसकेपछि मात्र यो 2 मार्क्सको लागि सोल्युसन कम्प्लिट हुनेछ। र अहिलेको लागि भने ए र बी चाहिँ सकियो। अब सी तर्फ लागौँ। If BC equal to 15 centimeter, then write the relation between triangle ABC and BDC भनेको छ। अहिले हामीले यो दुईटा ट्रायङ्गल हेरौँ त एबिसी, हुन त हामीले ए नम्बरमा पनि यसलाई हेरिसकेका छौँ। एबिसी भन्ने ट्रायङ्गल र बिडिसी भन्ने ट्रायङ्गल दुईटै एउटै बेसमा स्ट्यान्डिङ छन्। त्यो एउटै बेस भनेको कुन चाहिँ लाइन छ, यो बिसी भन्ने लाइन छ, यो चाहिँ एउटै बेस भयो। अब यो बिसीको भ्यालु 10 cm होस्, 15 cm होस्, 20 cm नै किन नदियोस्, यसको लेन्थसँग मतलब चाहिँ भएन। तर के कुरा बुझ्नु पर्यो भन्दाखेरि यदि बेस सेम छ भने त्यहाँ स्ट्यान्डिङ भएका ट्रायङ्गलको एरिया के हुन्छ, इक्वल हुन्छ भन्ने कुरालाई नै हामीले फर्स्ट प्रियोरिटी दिनुपर्ने हुन्छ। तसर्थ अहिले यसले बिसीको भ्यालु 15 cm हुँदा यसको रिलेसनमा केही असर पर्छ र भने जस्तो गरेर क्वेसन सोधेको छ। तसर्थ हामीले अब ढुक्क भएर लेख्नु पर्यो, यदि तिनीहरूको बेस एउटै छ र दुईटै प्यारलल लाइनहरूको बिचमा छन् भने तिनीहरूको एरिया जहिले पनि के हुन्छ, इक्वल हुन्छ। तसर्थ सी नम्बरलाई हामीले यसरी लेखौँ। Here triangle ABC equal to triangle BDC भनेर लेख्न सक्छौँ र यसको रिजन भनेको both are standing on same base and between the same parallel lines। हामीलाई यो 15 सेन्टिमिटर दिनुको अर्थ चाहिँ हामीलाई झुक्काउन दिएको हो भनेर बुझ्नु पर्यो। बिसीको ठाउँमा 10 अथवा 20 अथवा 50 जे दिए पनि यिनीहरूको रिलेसन चाहिँ अलवेज होल्ड हुने भयो। यो सँगसँगै क्वेसन नम्बर 11 सकिन्छ।
क्वेसन नम्बर 12 तर्फ लागौँ। ABCD is a cyclic quadrilateral in a circle with center O। A number, define cyclic quadrilateral भनेको छ। अब यो साइडमा दिएको फिगरलाई नै हेरौँ। एबिसिडी भन्ने एउटा क्वाड्रिलेटरल छ जसको चारवटै भर्टिसेसहरूले सर्कमफ्रेन्सलाई टच गरेका छन्। यहाँनिर एमा टच भएको छ, यहाँनिर बीमा भएको छ, सीमा भएको छ, डीमा भएको छ। त्यो खालको क्वाड्रिलेटरललाई हामीले साइक्लिक क्वाड्रिलेटरल भन्ने गर्दछौँ।
र यसको डेफिनेसन मैले लेखिसकेको छु। A quadrilateral is called a cyclic quadrilateral if all its vertices lie on the circumference of the circle. Definition चाहिँ भइहाल्यो। अब बी नम्बरले हामीलाई के सोधेको छ हेरौँ त। Verify experimentally that the sum of opposite angles angle ABC and angle ADC of a cyclic quadrilateral is 180 degree by making two different circles having radii at least 3 centimeter भनेको छ। अब हामीले यो बी नम्बरको लागि चाहिँ दुईवटा सर्कल ड्र गर्नुपर्ने हुन्छ, जुन सर्कलहरूको रेडियस चाहिँ 3 cm भन्दा बढी नै हुनु पर्यो। कम्तीमा पनि 3 cm भनेको छ क्वेसनले। 3 cm नघटाइकन 3 cm भन्दा बढी आफूलाई सहज कतिसम्मको लाग्छ दुईवटा सर्कलहरू ड्र गर्नु पर्यो। र यहाँ जसरी क्वेसनमा दिएको छ त्यसै गरिकन नाम लेख्दा हुन्छ। र कुन कुन एङ्गलहरू जोड्दा 180 हुनु पर्यो भन्दाखेरि एङ्गल एबिसी, एबिसी भनेको यो एङ्गल र यो अपोजिटमा रहेका जुन बी र डी छन् तिनीहरू मेजरमेन्ट गरेर जोड्दाखेरि चाहिँ 180 आउनु पर्यो भन्ने कुरो चाहिँ क्वेसनले गरेको छ, जसको लागि मैले स्याम्पल प्रस्तुत गर्न जाँदैछु। र यसलाई स्याम्पलको रूपमा आधार मानेर भाइ बहिनीले यसलाई नै फलो गर्न सक्नुहुनेछ। र अब भने म चाहिँ क्वेसन नम्बर सी तर्फ लाग्दैछु। If angle BOC equal to 80 degree, then find the measurement of angle OBC. यहाँनिर चाहिँ BOC को भ्यालु दिएको छ, यसको भ्यालु चाहिँ हामीलाई 80 डिग्री दिएको छ र निकाल्न लगाएको चाहिँ OBC यसको भ्यालु भनेको छ। यसलाई मैले एकछिन x राखेँ। अनि त्यस पछाडि यो OBC भन्ने ट्रायङ्गललाई हेर्ने हो भने OB को लेन्थ र OC को लेन्थ के हुन्छ, इक्वल हुन्छ। दुईटा साइड इक्वल भएको ट्रायङ्गल फेरि आइसोसेलेस ट्रायङ्गल भयो। आइसोसेलेस ट्रायङ्गलका बेस एङ्गलहरू इक्वल हुनुपर्छ। एउटा यो x हो भने अर्को पनि यो कति हुनुपर्छ, x हुनुपर्छ। र मैले जुन x notation use गरेको छु त्यो मैले लेट गरेको, तसर्थ म अब यसलाई लेट भनेर रिप्रेजेन्ट गर्न जाँदैछु सी नम्बरको लागि। Here angle OBC equal to angle OCB equal to x। र यी दुईटा एङ्गल किन इक्वल भयो भन्ने रिजन पनि दिनु पर्यो। Both are base angles of an isosceles triangle OBC भनेर भन्न सक्छौँ। र यति गरिसके पछाडि अब ट्रायङ्गलका तिनवटै एङ्गलहरूको सम 180 डिग्री हुन्छ भन्ने त हामी सबैलाई थाहा छ। अब सोही अनुरूप गरौँ। X plus x plus 80 degree equal to 180 degree being the sum of an interior angles of triangle. ट्रायङ्गलको नाम लेखिदिन्छौँ भने OBC भनेर भन्न सक्छौँ। Or twice x equal to 80 उता गएर सब्ट्र्याक्सन हुन्छ अनि 100 आउँछ। Or x equal to कति आयो, 2 ले डिभिजन गरेपछि 50 आयो। र हामीलाई निकाल्न OBC को भनेको थियो, OBC भनेको x नै हो, एन्सर चाहिँ आइसकेको छ। Therefore angle OBC equal to 50 degree. यति गरिसकेपछि हाम्रो यो क्वेसन नम्बर 12 को पनि सम्पूर्ण सोलुसन कम्प्लिट हुन्छ। क्वेसन नम्बर 13 लाई हेरौँ। Ramesh made a sketch of the quadrilateral ABCD having AB equal to 4 cm, BC equal to 5 cm, CD equal to 4.8 cm, DA equal to 4.2 cm and diagonal AC equal to 6 cm भनेको छ। त्यो हामीले यहाँ देख्न पनि सक्छौँ। यता साइडमा फिगर पनि बनाइदिएको छ। र ए नम्बरले के भनेको छ त्यतातिर लागौँ। A number, does the diagonal of given quadrilateral divide the quadrilateral into two triangles of equal area, yes or no भनेको छ। यहाँनिर यही साइडमा दिएको फिगरलाई नै हेरौँ। यो एउटा क्वाड्रिलेटरल हो र यसको डायगोनल चाहिँ के हो, एसी हो। र क्वेसनले भनेअनुसार चाहिँ के यो एसीले यो क्वाड्रिलेटरललाई इक्वली हाफ गर्छ त भनेर सोधेको छ। र डायगोनलले हाफ गर्ने केस भनेको चाहिँ स्क्वायरको केसमा हो, रेक्ट्याङ्गलको केसमा हो, प्यारालोग्रामको केसमा हो र रोम्बसको केसमा हो। यी चारवटै केसमध्ये यो पर्दैन। तसर्थ हामीले यसको सोलुसन के लेख्नुपर्ने हुन्छ, नो भनेर लेख्नुपर्ने हुन्छ। No, the diagonal of the given quadrilateral Does not divide the two triangles in equal area. यसको सोल्युसन चाहिँ भयो। र बीले चाहिँ हामीलाई अब construct a quadrilateral ABCD as shown in the sketch, also construct a triangle having equal area with quadrilateral भनेको छ। अब फिगरमा देखाए जस्तै पहिला एउटा क्वाड्रिलेटरल ड्र गर्नु पर्यो र त्योसँग इक्वल हुने अर्को ट्रायंगल पनि कन्स्ट्रक्सन गर्न भनेको छ। र जसको लागि म पहिला रफ स्केच डिस्क्राइब गर्न जाँदैछु र त्यसपछि मैले स्याम्पल प्रस्तुत गर्नेछु। सबैभन्दा पहिला हामीले फिगरमा देखाए जस्तो टाइपको क्वाड्रिलेटरल त कन्स्ट्रक्सन गर्न पक्कै पनि सक्छौँ। अब हामीले योसित इक्वल हुने ट्रायंगल कस्तो बन्छ त्यो विषयमा पहिल्यै जानकार भएको हुनुपर्दछ। जसको लागि यदि क्वाड्रिलेटरल कन्स्ट्रक्सन गरिसकेपछि सबैभन्दा पहिला मैले एसी भन्ने जुन डायगोनल छ योसँग प्यारलल हुने लाइन डी देखि यसरी कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। यसरी लाइन कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। त्यसपछि यो बीसी भन्ने लाइनलाई एक्सटेन्ड गरेर परसम्म यसरी पुर्याउनु पर्ने हुन्छ। र त्यस पछाडि जुन इन्टरसेक्ट दुईवटा रेड कलरका लाइनहरू इन्टरसेक्ट भएको पाउँछौँ त्यो पोइन्ट र एलाई हामीले यसरी जोइन गर्नुपर्ने हुन्छ। र जोइन गरिसके पछाडि जुन यो साइडमा एउटा ट्रायंगल देखा परेको छ, यो ट्रायंगल जुन सेट भइराखेको छ, यो ट्रायंगल नै क्वाड्रिलेटरलसँग इक्वल हुने ट्रायंगल हो। र यसको नामको कुरा क्वेसनले गरेको छैन, तसर्थ आफूले आफैले नाम राख्न सक्छौँ। एबी भइसकेको छ, मैले यसको लागि चाहिँ एम भनेर राखिदिएँ। र भनेपछि पहिला हामीले एबिसिडी भन्ने क्वाड्रिलेटरल बनाउने, त्यसपछि यो एसीसँग प्यारल हुने लाइन चाहिँ यहाँ कन्स्ट्रक्सन गर्नु पर्यो र कन्स्ट्रक्सन गरिसके पछाडि एम र ए जोइन गरेपछि चाहिँ हाम्रो रिक्वायर्ड फिगर चाहिँ बन्ने रहेछ। र स्याम्पललाई नै सोल्युसन मानेर भाइ बहिनीहरूले आफैले प्र्याक्टिस गर्न सक्नुहुनेछ। र क्वेसनले भनेअनुसारको स्याम्पल चाहिँ यस्तो बन्नेछ। र जुन हामीले पछि कन्स्ट्रक्सन गरेका छौँ त्यो ट्रायंगल हामीले यसरी सेट गरेर देखायौँ भने अझै स्पष्ट हुन आउँछ।
The diameter of the 2.5 meter deep circular pond is 100 meter. A pillar of height 52.5 meter is fixed at the center of pond भनेको छ। अब यो क्वेसनलाई सरसर्ती हेर्दाखेरि हामीले तीन किसिमको भ्यालुहरू पाउँछौँ। एउटा छ 2.5 मिटर, त्यो भनेको चाहिँ तलाउको गहिराई भयो। त्यसपछि दिएको छ तलाउको डायमिटर 100 मिटर र 52.5 मिटर भनेको तलाउको बिचमा गाडिएको पोलको टोटल हाइट हो। अब क्वेसनले भने बमोजिमको म फिगर बनाउँछु, त्यस पछाडि क्वेसन आन्सरतर्फ लागौँला। सबैभन्दा पहिला मैले पोन्ड भनेर जनाउनको लागि एउटा सर्कल ड्र गर्दैछु। सर्कल भन्नाले तलाउ भनेर बुझ्न सकिन्छ हामीहरूले। ल, यो चाहिँ एउटा तलाउ भयो र यसको बिचमा एउटा चाहिँ पोल गाडिएको छ र त्यो पोल भनेर मैले अहिले अर्को पनि लाइन ड्र गरिसकेँ। अब यस पछाडि हामीले के कुरा बुझ्नुपर्छ भन्दा यो पोल चाहिँ सर्कलको सेन्टरमा गाडिएको छ भन्ने कुरा बुझ्नुपर्छ। र त्यस पछाडि यो तलाउको कुनै एउटा छेउबाट कुनै मान्छेले त्यो पोलको टुप्पोलाई हेर्दाखेरि कुनै न कुनै एङ्गल त बन्दछ। तसर्थ मैले यहाँनिरबाट एउटा लाइन ड्र गरिदिन्छु। यो भनेको पोलको किनारामा एकजना मान्छेले बसेर पोलको टुप्पो हेरिराखेको छ भन्ने कुरा बुझिन्छ। अर्को अर्थमा यसलाई हामीले लाइन अफ साइट पनि भन्छौँ। त्यस्तै पोलको र त्यो मान्छे बिचको डिस्टेन्स भनेको अहिले ड्र भइरहेको लाइन, यो लाइनलाई हामीले चाहिँ मान्छेको र पोल बिचको डिस्टेन्स भन्छौँ। र एकछिनको लागि यिनीहरूको नाम पनि दिउँ। एबी भनेको चाहिँ पोलको हाइट भयो, त्यसपछि बिसी भनेको चाहिँ पोल र मान्छे बिचको डिस्टेन्स भयो र मान्छेले टुप्पोलाई हेर्दाखेरि यहाँनिर कुनै न कुनै एङ्गल बनेको छ, त्यो भ्यालु हामीले क्वेसनमा दिएको पाउँदैनौँ। तसर्थ एकछिनको लागि मैले ठिटा भनेर लेख्थेँ। एबी भनेको चाहिँ भर्खरै मैले भनिसकेँ पोलको हाइट भयो। तर एउटा कुरा के बुझ्नुपर्छ भन्दा पोल चाहिँ पानीदेखि माथिपट्टि पनि हुन्छ र पानीदेखि भित्रपट्टि नै हुन्छ, किनकि पोल अडिन त गाडिनुपर्छ जमिनमा। तसर्थ पानीदेखि भित्रपट्टि पनि यसको केही न केही लेन्थ छ, त्यो लेन्थलाई मैले बिडी भनेर डट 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 लाइन लगाइदिएँ। अब टोटल पोलको लेन्थ भनेको एदेखि डीसम्मको हुन आउँछ, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र क्वेसनले भनेअनुसारको फिगर मैले यसरी बनाइसकेँ। र त्यस पछाडि अब माथि क्वेसनमा दिएका भ्यालुहरूलाई यो फिगरमा एन्ट्री गर्ने हो भने 2.5 meter deep circular pond भनेको छ। यो भनेको तलाउको गहिराई, तलाउको गहिराई भन्नाले बीदेखि डीसम्मको लेन्थ भयो। यो कति लेख्न सक्ने भयो? 2.5 मिटर लेख्न सक्ने भयो। त्यस्तै यो पोलको टोटल लेन्थ चाहिँ 52.5 मिटर भनेको थियो। त्यो टोटल लेन्थ भनेको एदेखि डीसम्मको, जबकि बीदेखि डीसम्म 2.5 मिटर छ भनिसके पछाडि अब एदेखि बीसम्मको माथि कति हुनुपर्छ? 52.5बाट यो 2.5 सब्ट्र्याक्ट गर्यो भने 50 मिटर आउँछ। त्यो भनेको एदेखि बीसम्मको लेन्थ भयो। त्यस्तै यहाँनिर अर्को कुरा के छ भन्दाखेरि यो पोन्डको डायमिटर दिएको छ। डायमिटर 100 भन्नुको अर्थ रेडियस कति हुन्छ? 50 हुन्छ। र बिसी, यो फिगरको लागि बिसी चाहिँ के हुन्छ? रेडियस अथवा यसको लेन्थको कुरा गर्ने हो भने कति हुने भयो? 50 मिटर हुने भयो। क्वेसन नम्बर एलाई हेरौँ। Write a difference between angle of elevation and angle of depression भनेको छ। A number, an angle of elevation is an angle between line of sight and horizontal line which is above the horizontal line. यो चाहिँ एंगल अफ एलिभेसनको डेफिनेसन भयो। And an angle of depression is an angle between line of sight and horizontal line which is below the horizontal line. र यसरी डिफिनेसनको माध्यमबाट हामीहरूले यिनीहरूको डिफरेन्स छ भनेर भन्न सक्छौँ। अब यो त सिम्पल क्वेसन भइहाल्यो। अब म क्वेसन नम्बर बी तर्फ लाग्दैछु। Find the height of pillar above the surface of water भनेको छ, जसको लागि अब हामीले फिगरतर्फ नै ध्यान दिनुपर्ने हुन्छ। Height of pillar above the surface of water equal to, त्यो फिगरमा हेर्ने हो भने मैले पहिला पनि भनिसकेँ, एदेखि डीसम्मको टोटल लेन्थ भनेको चाहिँ 52.5 मिटर हो। त्यो मध्ये पानीको लेभलदेखि भित्रपट्टि चाहिँ 2.5 मिटर गाडिएको छ भने माथि कति छ भन्दा 50 मिटर छ भनेर पहिला नै भनिसकेको छु। त्यसलाई हामीले यसरी लेख्न सक्छौँ, 52.5 meter minus 2.5 meter equal to यसको एन्सर आयो 50 मिटर। यो चाहिँ हाम्रो बीको सोल्युसन हो। अब त्यसपछि सीतर्फ लागौँ। What will be the angle of elevation when a man observes the top of the pillar from a point on the bank of the pond भनेको छ। अब यसले के खोज्यो भन्दाखेरि जुन मैले अगाडि फिगरमा एङ्गल अफ एलिभेसनको भ्यालु दिएको छैन भनेर थिटा मेन्सन गरेको थिएँ, त्यही थेटाको भ्यालु चाहिँ यसले निकाल्न लगाएको छ। अब भ्यालु निकाल्ने कसरी भन्दाखेरि अब हामीसँग तिनवटा फर्मुलाको नलेज भएको हुनुपर्दछ। एउटा चाहिँ sine theta equal to P by H हो भन्ने थाहा भएको हुनु पर्यो, अर्को cos theta equal to B by H भन्ने थाहा हुनु पर्यो, त्यस्तै tan theta equal to P by B पनि थाहा हुनु पर्यो। र यहाँनिर पिबिएच भन्ने कुन कुन लाइनहरूलाई हो त भन्ने पनि थाहा पाउनु पर्यो। फेरि जस्तो यहाँनिर 90 को साइन दिएँ मैले, एसी भनेको चाहिँ यो हाइपोटेनस भयो र जुन एङ्गल मैले थेटा लेखेको छु त्यसको अपोजिटको साइड जहिले पनि पर्पेन्डिकुलर हुन्छ, यो चाहिँ पी को भ्यालु भयो र रिमेनिङ भनेको चाहिँ बी हुने गर्दछ। यो त हामी सबैलाई थाहा छ। र अब चाहिँ मैले जुन थिटाको भ्यालु निकाल्नको लागि साइन थिटाको फर्मुला एप्लाई गर्ने हो कि कस थिटाको हो कि अथवा टेन थिटाको हो भन्ने कन्फ्युजन हुनसक्छ। त्यो थाहा पाउने सिम्पल आइडिया भनेको चाहिँ जुन ट्रायङ्गल देख्न सक्छौँ एबिसी, त्यो ट्रायङ्गलका कुन कुन साइडहरूको भ्यालु छ त त्यो कुरा हामीले ध्यानपूर्वक हेर्नुपर्छ। त्यसरी हेर्ने हो भने पी को पनि भ्यालु छ, बी को पनि भ्यालु छ। पी र बी भएको फर्मुला भनेको ट्यान थिटाको। तसर्थ सी नम्बरको लागि in triangle ABC tan theta equal to P by B or tan theta equal to perpendicular को भ्यालु चाहिँ 50 छ अनि बेसको पनि 50 नै छ, or tan theta equal to 1 भयो। अब हामीलाई चाहिएको भ्यालु थेटाको हो, तसर्थ थीटा इक्वल टु क्यालकुलेटरमा हामीले यसरी टाइप गऱ्यौँ भने यसको भ्यालु हुन आउँछ 45 degree. Therefore an angle of elevation is 45 degree भनेर सी नम्बरको पनि सोल्युसन कम्प्लिट गर्न सक्छौँ। क्वेसन नम्बर डी लाई हेरौँ त। Does the angle made from any point on the bank of the pond to the top of the pillar equal, give reason भनेको छ। पहिला क्वेसनले भन्न खोजेको कुरा बुझौँ। भर्खरै क्वेसन नम्बर सीमा चाहिँ सी भन्ने पोइन्टबाट मान्छेले एलाई हेर्दाखेरि एङ्गल अफ एलिभेसन कति आयो, 45 डिग्री आयो। अब क्वेसनले हामीलाई सोधेको के हो भन्दा सीबाट होइन, यदि डीबाट फेरि त्यही एलाई हेर्ने हो भने के फेरि पनि यो एङ्गल अफ एलिभेसन एउटै आउँछ त भनेर सोधेको। त्यो एउटै आउँछ कि आउन्न भनेर थाहा पाउने एउटा मात्रै आइडिया के हो भन्दाखेरि एबी भनेको पोलको हाइट जति बेला नि 50 मिटर हुन्छ। त्यस्तै अगाडि बिसी मान्छेको र पोलको डिस्टेन्स थियो भने अहिले डिबी चाहिँ के भएको छ, मान्छेको र पोलको डिस्टेन्स भएको छ। डिबी फेरि के हो, रेडियस हो। अगाडि रेडियस 50 थियो भनेपछि यो पनि कति हुनु पर्यो, 50 हुनु पर्यो। भनेपछि जुनसुकै पोइन्टबाट हामीले यसरी ट्रायङ्गल बनाए पनि बेसको र यो हाइटको भ्यालु चाहिँ सेम हुने भयो, बेसको र यो पर्पेन्डिकुलरको भ्यालु सेम हुने भयो। यो सर्कलको केसमा चाहिँ अब हामीले सर्कमफरेन्सको कुनै पनि पोइन्टबाट पोलको टपलाई हेर्दाखेरि एङ्गल अफ एलिभेसन सेम आउँछ भनेर लेख्न सक्छौँ। D number, yes, the angle made from any point on the bank of the pond to the top of the pillar are equal because perpendicular and base are always equal for this case. Question number 15 सुरु गरौँ अब। The mean of the following data is 28 and the number of people lying in the class interval 30 to 40 is unknown भनेको छ। र यहाँ केही डाटा पाउन सक्छौँ हामीले, त्यो डाटालाई पछि टेबलमा एन्ट्री गरौँला, तर सुरुमा यसलाई हेरौँ त। What does M represent for in the formula of finding the mean x bar equal to sigma fm by n भनेको छ। यसको सोलुसन थाहा छँदैछ हामीहरू सबैलाई। M represents mid value of the class interval. B नम्बरलाई हेरौँ त। What is the value of k from the given data, find it भनेको छ। जसको लागि चाहिँ अब तल टेबललाई नै हेरौँ।
अब टेबलमा हामीले अब मिनको भ्यालु दिएको हुँदा मिनलाई चाहिने कुराहरू मिड भ्यालु निकाल्नु पर्यो पहिला, त्यसपछि एफएम। मैले टेबल तयार पारिसकेको छु। 0 र 10 को मिड भ्यालु भनेको 5 हुने भयो। त्यस्तै 10 र 20 को बिचमा 15 छ, अनि त्यस पछाडि 25 भयो, अनि 35 भयो, अनि 45 भयो, त्यसपछि 55 भयो। त्यस पछाडि एफएम भन्ने जुन टपिक छ, एफएम भनेको एफ र एम मल्टिप्लाई गर्नु पर्यो। अब 12 5 जा 60, यस्तै गरिकन हामीले अब मल्टिप्लाई गर्न सकिहाल्छौँ। 270, 675, 35 र के भनेको चाहिँ फेरि 35 के हुन आउँछ, 35 के, 765, 330। त्यस पछाडि नम्बर अफ पिपल अथवा एफको टोटल भनेको एन भयो। सबै टर्महरूलाई एड गर्यो भने यसको भ्यालु आउँछ 80 प्लस के भने एफएमलाई सम गर्यो भने sigma FM equal to 2100 plus 35 के हुन आउँछ। अब क्वेसनले हामीलाई मिन दिएको छ। We know that mean x bar equal to sigma FM by n। Or माथि टपमा हेरौँ त, क्वेसनको टपमा चाहिँ मिन भनेर 28 दिएको छ हामीलाई माथि। तसर्थ यहाँनिर मिनको ठाउँमा 28 राखौँ। सिग्मा एफएम भनेको 2100 plus 35 k by Enco ठाउँमा 80 प्लस के भयो। और अब क्रस मल्टिप्लाई गरौँ। 28ले 80लाई पनि मल्टिप्लाई गर्छ, केलाई पनि गर्छ। 2240 plus 28 k equal to 2100 plus 35 k or 2240 minus 2100 equal to 35k minus 28k or 140 equal to 7k or k equal to 140 by 7 equal to 20। र क्वेसनले मागेको के को भ्यालु चाहिँ आयो। क्वेसन नम्बर सी सुरु गरौँ। If the number of people whose age is less than 20 and greater or equal to 40 are removed from the data, what is the difference in the average ages of people भनेको छ। अब यहाँ एउटा कन्डिसन लगाइदिएको छ। यसले चाहिँ 0 to 10, 10 to 20 लाई यो दुईटा क्लासले रिमुभ गर्न भनेको छ। त्यस्तै 40 to 50 र 50 to 60 लाई 40 अथवा 40 भन्दा माथि भन्नुको अर्थ यो दुईटा क्लास परे, यिनीहरूलाई पनि रिमुभ गर्न भनेको छ। रिमुभ गरिसके पछाडि बचेका क्लास इन्टरभलका भ्यालुहरू युज गरेर मिन निकाल्ने र क्वेसनले दिएको मिनसँग डिफरेन्स गर्ने भनेको छ यसले। त्यसो भए मैले रेड कलरले हाइलाइट गरेको भित्रका डाटाहरूबाट मात्रै फेरि पनि मिन निकाल्नुपर्ने हुन्छ। र मैले फर्मुला लेखिसकेको छु। Mean x bar equal to sigma FM by n भइहाल्यो, इक्वल टु अब अगाडिको सिग्मा एफएमले काम गरेन, अब यो रेड हाइलाइटभित्र भएको मात्रै सिग्मा एफएम लिनु पर्यो। सिग्मा एफएम भन्नाले एफएममा भएका भ्यालुहरू एड गर्नु पर्यो। अहिले एफएममा के के छन् भ्यालु? 675 र 35 के छन्। 675 अनि प्लस 35 के गरेपछि यो डाटाको लागि सिग्मा एफएम आयो। अनि एन भनेको फेरि यो दुईटा एड गर्नु पर्यो, 27 र के एड गर्नु पर्यो, 27 plus k equal to 675 plus 35 into के को ठाउँमा भर्खरै हामीले भ्यालु निकालिसक्यौँ, 20 आइसकेको छ क्वेसन नम्बर बीमै, बाई 27 प्लस 20। न्युमिरेटरको सिम्प्लिफाई गर्यो भने 1375 आउँछ यसको एन्सर, भने डिनोमिनेटरमा 27 प्लस 20 भनेको चाहिँ 47 भयो, इक्वल टु यसको एन्सर हुन आउँछ 29.26। यो चाहिँ यो क्वेसन नम्बर सी को कन्डिसन अनुसारको मिन भयो। अनि क्वेसनले हामीलाई दिएको मिन कति थियो? 28 थियो। अब यी दुईटा मिनहरूको डिफरेन्स भनेको थियो। अब सोही अनुरूप गरौँ। Now difference equal to 29.26 minus 28 equal to 1.26। ल, यो चाहिँ हाम्रो सी नम्बरको सोलुसन पनि भयो।
क्वेसन नम्बर डी हेरौँ। Find the class of first quartile from the given data भनेको छ। यसले Q1 को क्लास मात्रै खोजेको छ। अब Q1, Q2, Q3 भन्दा बित्तिकै हामीलाई CF को जरुरत पर्दछ। तसर्थ मैले D को लागि CF table बनाउन लाग्दैछु। अब यहाँ CF मा भ्यालुहरू इन्ट्री गरिदिउँ त। अब अगाडि के को ठाउँमा चाहिँ हामीले भ्यालु पत्ता लगाइसक्यौँ, 20 आएर बसिसकेको छ। अब CF का भ्यालुहरू लेखौँ। सुरुमा चाहिँ 12 नै भयो, अनि 12 र 18 एड गर्यो भने चाहिँ 80 भयो। त्यसपछि हुन्छ 57, 77, 94 अनि 100। CF table चाहिँ बनियो। अब हामी डीले भने अनुसारको गरौँ। Position of Q1 equal to n by fourth value भनेर हामी लेख्छौँ यसरी, इक्वल टु। अब n भनेको चाहिँ अब यहाँबाट हामीले सबै भ्यालु एड गऱ्यो भने 100 आउँछ। 100 by 4 equal to 25। Therefore Q1 class equal to, अब हामी सबैलाई थाहा छ क्लास निकाल्ने भनेको यहाँनिर जुन भ्यालु आउँछ त्योभन्दा जस्ट ग्रेटर CF मा हेर्छौँ। 25 भन्दा जस्ट ग्रेटर भनेको कति छ? 30 छ र करेस्पोन्डिङ क्लास कति छ? 10 to 20 छ। Q1 class equal to 10 to 20। यो सँगै हाम्रो यो क्वेसन नम्बर 15 को पनि सोल्युसन सकिन्छ। क्वेसन नम्बर 16 सुरु गरौँ त। There are 7 balls of the same shape and size in a bag. Among them, 3 are red balls and remaining are white balls. 2 balls are drawn randomly one after another without replacement. A नम्बरले के भनेको छ? If two events A and B are independent events, what is the value of P A intersection B? Write it भनेको छ। पहिला A को सोल्युसन लेखिहालौँ। यदि A र B इन्डिपेन्डेन्ट इभेन्ट्स हुन् भने P A intersection B equal to P A into PB। यो चाहिँ फर्मुला भइहाल्यो, हामी सबैलाई थाहा नै छ। क्वेसन नम्बर बी लाई हेरौँ त। Find the probability of getting both are white balls भनेको छ। बी नम्बर पी दुईटै व्हाइट भन्नाले W1 W2 यसको एन्सर निकाल्न खोजेको छ। अब हामी सबैलाई थाहा छ यस्तो केसमा चाहिँ PW1 into PW2 गर्छौँ इक्वल टु। अब यो सुरुको प्रोबाबिलिटी निकाल्न खासै समस्या हुँदैन। प्रोबाबिलिटी अब W1 को प्रोबाबिलिटी भन्नाले सुरुमा W को सङ्ख्या कति छ हेरौँ त, व्हाइट बलको सङ्ख्या। अब रातो तिनवटा भइसकेपछि व्हाइट कतिवटा हुन्छन्? चारवटा हुन्छन्, तसर्थ 4 हुने भयो भने टोटल भनेको कति छ? 7 छ इन्टु। अब यस पछाडि पनि व्हाइटकै कुरा गरेको छ र त्यो अब प्रोबाबिलिटी लेख्ने बेलामा हामीले के कुरा ख्याल गर्नुपर्छ भन्दाखेरि माथिको कन्डिसनलाई ख्याल गर्नुपर्छ। यहाँनिर विदाउट रिप्लेसमेन्ट भनेको छ अथवा विथ रिप्लेसमेन्ट भनेको छ, त्यो कुरा बुझ्नुपर्छ। यदि यहाँनिर विदाउट रिप्लेसमेन्ट भनेको छ भने अब हामीले अगाडि जसको प्रोबाबिलिटी लेख्यौँ त्यसको एउटा भ्यालु चाहिँ हामीले घटाउनुपर्छ। जस्तो भर्खरै मैले सुरुमा W को प्रोबाबिलिटी लेखिसके पछाडि अब W को सङ्ख्या 1 घटाइदिनुपर्छ। 1 घटाउँदा कति भयो? 3 भयो। जबकि भएका बलहरूमध्येबाट 1 घटिसके पछाडि टोटल नम्बर र बल पनि घट्छ। सुरुमा ओरिजिनलमा 7 थियो भने अब टोटल नम्बर कति हुनुपर्छ? 6 हुनुपर्छ। र यसको सिम्प्लिफाईबाट 2/7 चाहिँ यसको एन्सर भयो। अब सीलाई हेरौँ। Show the probability of all the possible outcomes in a tree diagram भनेको छ। ल सी नम्बरको सोल्युसनतर्फ लागौँ त। सुरुमा त हामीले माथि क्वेसनले दिएका बलहरूको सङ्ख्या एन्ट्री गर्नुपर्ने हुन्छ सुरुको सर्कलमा, जसमध्ये चाहिँ रेड बल चाहिँ 3वटा भनेको छ भने व्हाइट बल 4वटा हुनु पर्यो। रेड बलको सङ्ख्या 3 भयो, व्हाइटको सङ्ख्या 4 भयो। अब मैले सुरुमा तान्दा रेड आउने probability P1R equal to 3/7 हुन्छ। त्यस्तै P1W कति हुन्छ? 4/7 हुन्छ। अब माथिको लाइनमा हेर्ने हो भने चाहिँ रेड बल सुरुमा हेरेको भन्ने बुझिन्छ। अनि कन्डिसनले माथि के लगाइदिएको छ, मैले पहिला नै भनिसकेँ, विदाउट भनिदिएको छ। त्यो जुन बल हेरिन्छ त्यो बललाई पुनः त्यही झोलामा राखिँदैन। अथवा विदाउट भन्दा बित्तिकै सुरुमा मैले रेड बल हेरेँ भने अब रेड बलको सङ्ख्या एकले घट्छ भनेर बुझ्दा पनि भयो। र त्यसरी बुझ्ने हो भने सुरुमा रेडको सङ्ख्या 3 थियो, अब रेडको सङ्ख्या कति हुनुपर्छ, 2 हुनुपर्छ। र यो पहिलो लाइनमा मैले रेड बलको मात्रै कुरा गरेको हुँदा व्हाइट बलको सङ्ख्या चाहिँ एज it is हुने भयो। त्यस्तै यो तलपट्टिको लाइनमा मैले व्हाइट बलको प्रोबाबिलिटी लेखेको छु। तसर्थ व्हाइट बलको टोटल सङ्ख्या सुरुमा 4 थियो, अब व्हाइट बलको सङ्ख्या कति हुनुपर्छ, 3 हुनुपर्छ भने रेड बलको कुरा गरिएको छैन तल्लो लाइनमा, रेडको 3 नै भयो। फेरि दोस्रो प्रोबाबिलिटीको कुरा गरेँ मैले, P2R equal to आरको सङ्ख्या कति छ, 2, टोटल कति छ, 2 र 4 6 भयो। त्यस्तै P2W equal to डब्लुको भ्यालु 4 छ, टोटल कति छ, 6 छ। यहाँनिर P2W equal to सुरुमा W 3 छ, टोटल 6 छ। त्यस्तै P2R को भ्यालु कति छ, 3/6 नै छ, इक्वल टु। अब यो पहिलो लाइनबाट हामीले कसको प्रोबाबिलिटी पाउँछौँ भन्दाखेरि दुवै पटक रेड बल पर्ने भनेर प्रोबाबिलिटी पाउँछौँ। त्यस्तै दोस्रो लाइनमा चाहिँ सुरुमा रेड र पछि व्हाइट पर्छ भन्ने यसको भ्यालु यहाँ लेख्न सक्छौँ। त्यस्तै तेस्रोमा हेर्दाखेरि डब्लु अनि फेरि डब्लु देख्छौँ, डब्लु डब्लु र डब्लुआर। ल यो नै हाम्रो क्वेसन नम्बर सी को सोल्युसन भयो। अब क्वेसन नम्बर डीलाई हेरौँ त। Calculate the ratio of probability of getting both balls of red color to the white color भनेको छ। डी नम्बरले भनेको चाहिँ दुईटै रेड कलर पर्ने र दुईटै व्हाइट कलर पर्नेको प्रोबाबिलिटीलाई रेसियोको रूपमा लेख्न लगाएको छ। तसर्थ अब दुईटै व्हाइट पर्ने कति हो भन्ने कुरा हामीले लेख्नुपर्छ पहिला PWW। त्यसको लागि चाहिँ माथि WW को यहाँनिर हेरौँ त, यहाँनिरका अगाडिका भ्यालुहरू हामीले के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ। एउटा 4/7 छ, अर्को 3/6 छ। त्योलाई मल्टिप्लाई गरौँ, 4/7 इन्टु 3/6। यसलाई सिम्प्लिफाई गर्दाखेरि हामीले पाउँछौँ 2/7। अब WW पछि RR को पनि कुरा हुन्छ, PRR equal to, अब RR कहाँनिर छ, माथि टपमा छ। त RR को भ्यालु हामीले कसरी निकाल्छौँ, यो 3/7 लाई र यो 2/6 लाई मल्टिप्लाई गरेर 3/7 इन्टु 2/6, यसको एन्सर कति भयो, 1/7 भयो। अब क्वेसनले भनेको चाहिँ now PRR को र PWW को रेसियो हो। अब मैले RR नै अगाडि किन लेखेँ भन्ने कुरा नि हुनसक्छ फेरि। र सुरुमा रेड कलरकै कुरा छ र पछाडि व्हाइट कलरको कुरा छ। यस्तो केसमा न्युमिरेटरमा रेड कलरको भ्यालु राख्नुपर्छ, डिनोमिनेटरमा व्हाइट कलरको राख्नुपर्छ। PRR को भ्यालु चाहिँ 1/7 छ, होल बाई PWW को भ्यालु 2/7 छ। 7 7 क्यान्सल भयो, इक्वल टु 1/2, यो भन्नुको अर्थ 1:2। Therefore required ratio is 1:2।